हिजो गाउँबाट आएर 400 रुपियाँमा तलब खाएर काम गर्दै गरेको एउटा मान्छे आज 22वटा क्वालिटीको चाहिँ आउटलेट होइन, होटल, रिसोर्ट सबै भएको, लगानी त काफी होला त्यसमा।
एकल प्रयासले र एकल लगानीले नेपालमा केही पनि हुँदैन। सानो पुँजीले केही पनि हुँदैन, ठुलो पुँजी हुन्छ, ठुलो पुँजीमा धेरैजनाको लगानी हुन्छ।
क्वालिटी फुडको यात्रा सुरु गर्दाखेरि तपाईँसँग के के थियो?
बुइसरी माविमा तपाईँको 6 बजी स्कुल पुगिन्थ्यो, 11 बजीसम्म चाहिँ स्कुल पढिन्थ्यो, 12 बजी होटलमा आएर भाँडा माझ्ने काम हुन्थ्यो।
जो मान्छे निरन्तर एउटै पेसामा वा एउटै काममा 25 वर्ष, 30 वर्ष काम गर्छ भने उसको त्योभन्दा ठुलो पिएचडी उसको केही होइन।
आजको पुस्ता चाहिँ एकदम नैराश्यता व्यक्त गरिरहेको हामीले भेटेका छौँ। त्यो चाहिँ किन भयो भन्दाखेरि सामाजिक सञ्जाल यति सरल बनाइदियो नि मान्छेलाई, सारा संसार विश्व यहीँ भयो क्या। अलि पैसा लगानी गर्न सक्ने युरोप, अमेरिका, विकसित मुलुकतिर हानिदियो। विकसित मुलुकमा गएका अस्ट्रेलिया, क्यानाडा, युके, अमेरिका जस्ता देशहरूमा गएका मान्छेहरू फर्किँदैन।
क्यानाडा,
म उसको देशमा जाँदाखेरि अमेरिका गएर 1,21,000 स्यालेरी खाने, ऊ चाहिँ मेरो देशमा आएर चाहिँ महिनाको 7 लाख कमाउँछ भन्यो भनेदेखि त उसको देशमा भन्दा त मेरो देशमा पैसा रहेछ नि त। तपाईँको मेरो रेस्टुरेन्टमा लगभग 600 जना स्टाफ छन् होला, त्यसमा 400 जना चाहिँ पासपोर्ट चाहिँ बुझाएका हो। कोही दक्षिण कोरिया, जापान, दक्षिण कोरिया र जापान नसक्नेहरू चाहिँ दुबई, कतार, मलेसिया। नेपाल भनेको देश यस्तो रहेछ कि प्रचुर सम्भावना भएको देश हो। हेर्नुहोस्, हरेक क्षेत्रमा तपाईँको यो बाटो बाटोमा पैसा छ यहाँ त, तर त्यसलाई हामीले चिन्न सक्नु पर्यो, टिप्न जान्नु पर्यो र त्यसलाई प्रयोग गर्नु जान्नु पर्यो क्या।
टिप्न जान्नु पर्यो। तपाईँले कुनै ड्रिम प्रोजेक्ट केही सोच्नु भएको छ?
नेपालमै कम्तीमा पनि 1000-1500 जनालाई रोजगार सिर्जना गर्न सक्यो भने म सफल हुन्छु।
यहाँसम्म आइपुग्दाखेरि के पाएँ र के गुमाएँ भन्ने लागेको छ? ओमजी नमस्कार।
नमस्कार सर।
के छ हालखबर?
सर ठिक छ दाइ।
के गर्दै हुनुहुन्छ अचेल?
यो दैनिक बिताउने, दिन बिताउने काम भइरहेछ।
तपाईँ त अलिक बढी व्यस्तै मान्छे हो, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म तिनवटा पेसा एकैचोटि अब यो सामाजिक क्षेत्रमा पनि लागेको छु र पेसा व्यवसायमा पनि छु। अनि त्यस कारणले गर्दाखेरि सबै कुराहरूलाई टाइम म्यानेज गरेर सबैतिर मिलाउँदैछु अहिले।
अहिले व्यवसाय कस्तो छ साँच्चै?
व्यवसाय बिचमा अलिकति खच्किएको थियो, अहिले चाहिँ अलि राम्रो भएको छ।
अहिले ठिक छ नि?
अहिले अब परिस्थितिले गर्दा हुनसक्छ।
तपाईँलाई बधाई पनि दिनु पर्यो। तपाईँ त भर्खर अहिले यो फास्ट फुड एसोसिएसन नेपालको अध्यक्ष हुनुभएको छ, तपाईँलाई बधाई पनि छ। नेपाली ब्रान्डको केएफसी, खास गरी केएफसी विदेशी पनि एउटा नाम छ, तर यो नेपाली ब्रान्डको केएफसीलाई नेपालमा खास गरी काठमाडौँमा त्यसलाई स्थापित गर्ने, त्यसलाई अगाडि बढाउने कुरामा तपाईँहरू अलिक बढी त्यसमा तपाईँको योगदान छ।
क्वालिटी फुड क्याफे।
केएफसीको कन्सेप्ट चाहिँ के हो, कसरी आयो त्यो कन्सेप्ट?
हाम्रो यस्तो पहिला हाम्रो नेपालमा हामीले चाहिँ 1990बाट सुरु गरेको यो क्वालिटी ब्रान्ड चाहिँ
क्वालिटी फुड क्याफे भन्ने छ।
क्वालिटी मेरो दाइले गर्नुभयो सुरुमा, म पछि जोडिएको। यसको चाहिँ कस्तो छ भन्दाखेरि पहिला हाम्रो नेपालमा व्यवसाय नेपालीले होटल व्यवसाय चलाउँदैन थियो, पन्जाबीहरू आउँथे, पन्जाबीहरूले होटल व्यवसाय गर्थ्यो र त्यो पन्जाबीहरूको रेस्टुरेन्टमा पनि हाम्रो नेपालीहरूले पहिला के गर्थ्यो भन्दाखेरि किचनमा डाइरेक्ट काम गर्नु पाइँदैन थियो। सानो तलबाट भाँडा माझेर त्यो सबैलाई खुसी पार्न सक्यो भने चाँडो काम सिक्नु पाउँथ्यो होइन। त्यस्तै सिलसिलामा हाम्रो रामेछापबाट विशेष गरेर आउने साथीहरूले चाहिँ, अग्रजहरूले चाहिँ होटलमा चाँडोभन्दा चाँडो चाहिँ काम सिक्नुभयो उहाँहरूले। त त्यो सिक्ने सिलसिलामा चाहिँ यो होटल व्यवसाय उहाँहरूले सानो त्यो यस्तै रुम टाइपकै ठाउँबाट सुरु गरेर दुईवटा तिनवटा टेबलबाट सुरु गरेर व्यवसाय सुरु गर्नुभएको थियो उहाँहरूले। आजको दिनमा हाम्रो लगभग हाम्रो त्यो रामेछापबाट आउनेको झन्डै 500वटा भन्दा बढी रेस्टुरेन्ट रहेछ।
ओहो, त्यत्रो छ मैले पनि के देख्छु भन्दाखेरि यो रामेछाप, दोलखा अनि अलिअलि धादिङ, यो भेगका मान्छेहरू चाहिँ बढी जसो यो खाना व्यवसायमा अलिक बढी संलग्न देख्छु।
रहेछ।
जस्तो चलचित्रको कुरा गऱ्यौँ भने चलचित्र सुटिङ गर्दाखेरिको त्यो युनिटमा खाना बनाउने मान्छेहरू चाहिँ अधिकांश मान्छेहरू चाहिँ कि रामेछापको हुन्छ, कि दोलखाको हुन्छ, कि धादिङको हुन्छ, कोही कोही चाहिँ नुवाकोटतिरको पनि हुन्छ। त्यो रामेछाप चाहिँ खानाको निम्ति त्यसरी चाहिँ खाना व्यवसायमा धेरै मान्छेहरू त्यहाँ संलग्न हुनुको के कारण हो? खाना बनाउन एकदम पोख्त भएर कि होइन, खानामा विशेष रुचि भएका मान्छेहरू भएर कि के भएर त्यस्तो भएको?
त्यस्तो होइन, तपाईँको एउटा कुरो के हुन्छ नि, पहिला सुरुमा गाउँबाट काठमाडौँ जो छिर्यो त्यो मान्छेले चाहिँ कुन क्षेत्रमा लाग्यो काम गर्नलाई र त्यो मान्छेसँग चाहिँ गाउँमा फर्किँदाखेरि ठोक्यो नि त। ठोकिसक्यो त अब मसँग ठोकिएको मान्छेले त म मेरै पेसा व्यवसायसँग रिलेटिभ छ त्यतैतिर केन्द्रित गराउँछु नि त। त्यो कारणले गर्दाखेरि एकजनाले अर्को ल्यायो, अर्कोले अर्को गर्दा गर्दा लगभग लगभग त्यो भेगको मान्छे कि त होटल व्यवसाय नै छ कि हार्डवेयर व्यवसायी छ होइन। अनि एका दुई तपाईँको निर्माण व्यवसायीहरू हुनुहुन्छ, नत्र भनेदेखि चाहिँ होटल व्यवसाय, फास्टफुड रेस्टुरेन्ट, होटल, अनि त्यहाँबाट आएर यो हार्डवेयर व्यवसायीहरू यिनीहरू चाहिँ अलिक धेरै छ।
अलि धेरै छ। 500 भनेको त त्यो एकदम कम होइन। 500 व्यवसायी यो खाद्य, खास गरी खाना व्यवसायमा हुनु भनेको त्यो एकदमै ठुलो सङ्ख्या हो। केएफसीको चाहिँ स्ट्रगल के छ, कसरी त्यो आजको दिनमा त केएफसी त एउटा ब्रान्ड भइसकेको छ होइन, तर यो यहाँसम्म आइपुग्न त्यति सजिलो थिएन। आजभन्दा झन्डै तपाईँले भनेकै हिसाबले 3.5 दशक, झन्डै झन्डै 30-35 वर्षको यो यात्रा त्यति सजिलो त थिएन। यो यात्रा कसरी चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो?
त म तपाईँलाई एउटा थोरै पहिला मेरो भूमिकाबाट लान्छु है, किन भन्दाखेरि जे कुरा गर्दाखेरि आफ्नो चाहिँ अलि सहज हुन्छ अरे भन्नलाई, अरूको कुरा गर्नु पऱ्यो भनेदेखि चाहिँ अलि हामीलाई टाइम लाग्ने होइन, आफ्नो कुरा गर्नु पऱ्यो भनेदेखि चाहिँ जसले पनि अलिक सजिलो हुन्छ अरे क्या, जसलाई पनि आत्मकथा भन्नु पऱ्यो भनेदेखि चाहिँ सजिलो भन्छ अरे भने जस्तै तपाईँको एउटा कुरो के छ भन्दाखेरि एउटा परिस्थितिवश मैले गाउँ छोड्नुपर्ने अवस्था अनि आयो।
आफ्नो कथा भन्न सजिलो हुन्छ, आफ्नै कुरा भन्न सजिलो हुन्छ।
त्यतिखेर माओवादीको एउटा युद्ध पनि चरम उत्कर्षमा थियो होइन।
जनयुद्ध।
अनि त्यतिखेर हामी जस्तो युवाहरूले कि त अब एउटा प्रक्रिया अन्तर्गत बन्दुक बोकेर हिँड्नुपर्ने अवस्था कि गाउँ छोड्नु पऱ्यो होइन। यस्तै यस्तै खालको वातावरणबाट म 2054 साल फागुन 1 गते काठमाडौँ आएको। त म चाहिँ पहिलोचोटि 49 सालमा आएँ, अनि फेरि पढ्नलाई फर्केँ। अनि त्यहाँबाट काठमाडौँ आइसकेपछि गर्ने के त, मेरो दाइ होटलको लाइनमै होइन, अनि दाइसँगै हात समातेर औँला समातेर आइसकेपछि दाइले जे चिज गर्नुभएको छ त्यो चिजमा त छिर्नु पऱ्यो। अनि एउटा कुरो के छ भन्दाखेरि त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि दाइको आफ्नै रेस्टुरेन्ट थियो कि, अनि दाइको आफ्नै रेस्टुरेन्ट भएको कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि मैले अरूकोमा नि काम गर्दाखेरि पाएको अनुभव यो चाहिँ बाउको रेस्टुरेन्ट छ अर्थात् दाइको रेस्टुरेन्ट छ भनेपछि छोरा वा भाइ अलिक डन टाइपले आउने होइन, अनि काम गर्नेहरूलाई चाहिँ अलि साउको पोजिसन देखाउने त्यो हुन्छ। तर त्यो टाइपको।
अलिक फर्काउन खोज्ने।
तर मलाई जीवनमा मेरो दाइले त्यो वातावरण सिर्जना गर्नु भएन क्या। त्यतिखेर चाहिँ मलाई एकदमै कस्तो किन गर्दै होला यो आफ्नै दाइको रेस्टुरेन्ट छ भने जस्तो लाग्थ्यो कि मलाई त्यतिखेर चाहिँ अलिकति उ लाग्थ्यो। अनि जतिखेर मैले जीवनमा चाहिँ एउटा खुर्क्ला चढ्ने सिलसिलामा अनि बुझेँ मैले पछि आज जहाँ छौँ नि त्यतिखेर चाहिँ मेरो दाइले चाहिँ त्यति नगरिदिएको भए आज म यो ठाउँमा हुँदैन थिएँ। ताकि एउटा कुरो के हुन्छ भने लिसन भनेपछि सिकाइ भन्ने हुन्छ। तपाईँको सिकाइ भन्ने कुरो चाहिँ हामीले कसरी सिक्यौँ र त्यही कुरा चाहिँ हामीले भविष्यमा लागू गर्ने कुराहरू रहेछ। अनि मेरो दाइबाट मैले पाएको त्यही हो। र दाइले एउटा कुरो के गरिदिनु भयो भने खुर्कीलाई टेकाइदिनु पनि भयो, तर के गर्नुभयो भने ओपन छोडिदिनु पनि भयो क्या। यो जुन यो हाम्रो अहिले अर्थतन्त्र जुन तरिकाले 2046 सालपछि अर्थतन्त्र एउटा तपाईँको खुला त अर्थतन्त्र भयो नि, 2046 सालभन्दा अगाडिको अर्थतन्त्र चाहिँ केन्द्रीकृत नै थियो होइन। अझ तपाईँको 2051 सालको मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनेपछि आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा नीति ल्याएको थियो नि, त्यतिखेर त्यो नीति अन्तर्गत चाहिँ त्यो पुँजीलाई चाहिँ तपाईँको चाहिँ विकेन्द्रीकरण गर्यो नि, त्यसले तपाईँको अर्थतन्त्रले एउटा टेवा पुया जस्तै मलाई पनि त्यो कुरा कहिलेकाहीँ म यसो सोध्छु क्या, त्यो मनमोहन अधिकारीले ल्याएको कुरा चाहिँ। अनि यदि पुँजीलाई चाहिँ केन्द्रीकृत गरिदिएको भएदेखि चाहिँ एउटा सीमित व्यक्तिको दायराभित्र रहन्थ्यो। अनि त्यो पुँजीलाई चाहिँ विकेन्द्रीकरण गरेपछि त सबैले त्यो कुरालाई परिचालन गरिसकेपछि त तलैबाट तपाईँको एउटा अर्थतन्त्रको चलायमान भएर आयो नि। हो हो, त्यस्तै भयो मेरो जीवनमा पनि त्यो कुरा लागु भएको छ कि।
सबैले अपर्च्युनिटी पाए।
अनि त्यो भएर मलाई चाहिँ त्यो कुरा चाहिँ एकदम कहिलेकाहीँ गडिरहन्छ। अनि मैले चाहिँ के गर्ने बुझेको छु भने ठिक छ, त्यतिखेर चाहिँ त्यो मलाई अलिकति ऊ भएको थियो, किन यसो गर्दै होला जस्तो लाग्थ्यो। तर पछि के हो भने बुझ्दै गइसकेपछि यदि मलाई दाइले त्यो कन्डिसनमा लगेर चाहिँ तपाईँको त्यो परीक्षा दिन नलगाएको भए आज यो ठाउँमा म हुँदैन थिएँ। यो मलाई राम्रोसँग थाहा छ। अहिले म चाहिँ बुझ्ने भएपछि मैले यो कुरो चाहिँ महसुस गरेको छु क्या। जुन दिन मैले चाहिँ म मेरो लागि गर्नुपर्छ र मैले मेरो लागि मात्र होइन, मैले एउटा समाजको लागि पनि गर्नुपर्छ है भन्ने जुन दिन बुझेँ, त्यो दिनबाट मैले चाहे व्यावसायिक क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, होइन, चाहे साहित्यिक क्षेत्र होस्, कुनै पनि क्षेत्रमा आफूले समय म्यानेज गरेसम्म चाहिँ भ्याएसम्म चाहिँ अनि त्यसलाई चाहिँ मैले दिने गरेको छु कि। जस्तो तपाईँले अघि अलिकति कुरा उठाउनु पनि भयो होइन, अब कस्तो हुन्छ भन्दाखेरि मैले कमाएको पैसा चाहिँ अर्थात् मैले कमाएको पुँजी चाहिँ मैले मात्रै परिचालन गर्ने हो भने, मैले मेरो ढुकुटिया मात्रै राख्ने हो भने त्यो पुँजी परिचालन हुँदैन। पुँजी परिचालन भएन भने तपाईँको यो के भन्छ जुन अर्थतन्त्र नै चलायमान हुँदैन कि। त्यस कारणले गर्दाखेरि हामीले कुनै न कुनै तौरबाट कुनै न कुनै क्षेत्रबाट त्यसलाई चाहिँ हामीले परिचालन गर्नुपर्छ भन्ने मैले बुझेको छु।
तपाईँले यो यात्रा केएफसी क्वालिटी फुडको यात्रा सुरु गर्दाखेरि तपाईँसँग के के थियो? सुरुको दिनमा तपाईँसँग के थियो? गाउँबाट
त्यो त रमाइलो छ दाइ, त्यो चाहिँ कथा कस्तो हुन्छ भन्दाखेरि अहिलेको मान्छेलाई भन्यो भनेदेखि चाहिँ त्यो कथा नै हुन्छ दाइ, कथै हुन्छ हेर्नुहोस् होइन।
के थियो? कथै हुन्छ।
तपाईँलाई म एकदम यथार्थ भनिदिन्छु, मेरो 400 रुपियाँ तलब थियो सुरुमा मैले काम गर्दाखेरि। अनि कस्तो थियो भन्दा सुताइ चाहिँ कस्तो थियो भन्दाखेरि त्यो जुन भर्याङ छ नि, माथि चढ्ने भर्याङ हुन्छ नि, भर्याङको मुनियाड चाहिँ तपाईँको त्यो हुन्छ नि, त्यो के भन्छ त्यसलाई, भर्याङको मुनियाड प्वाल राखेको हुन्छ नि,
त्यो सामान सामान राख्ने जस्तो, स्टोर जस्तो,
स्टोर टाइपको त्यस्तो हुन्छ होइन। त्यतिखेर गोल आउँथ्यो, 100 किलोको बोरा जुटको बोरामा आउँथ्यो। अनि त्यो जुटको बोराको चाहिँ के गर्थेँ म चाहिँ भने, म चाहिँ अलिकति त्यतिखेर पनि अलिकति त्यो चाहिँ हुनुपर्छ, अलिकति बेग्लै माइन्ड क्या, अलिकति चलाक टाइपको। अनि त्यो बोरा चाहिँ पहिल्यै म त्यो गोल ठुलो ड्रममा खन्याएर धोएर सुकाइहाल्थेँ।
खनाएर।
अनि म सबभन्दा पहिला चाहिँ ग्राउन्डमा चाहिँ बेरको बक्सा, त्यो माथि त्यो बोरा, अनि तन्ना ओछ्याएर हामी सुतेको। अनि त्यसरी सुतेर अनि म थापाथली गुजेश्वरी माविमा पढ्थेँ। बिहान 5 बजी उठिन्थ्यो। अनि गुजेश्वरी माविमा तपाईँको 6 बजी स्कुल पुगिन्थ्यो। 11 बजीसम्म चाहिँ स्कुल पढिन्थ्यो। 12 बजी होटलमा आएर भाँडा माझ्ने काम हुन्थ्यो। तपाईँको 400 रुपियाँ तलब थियो महिनाको। र अनि त्यसरी पढिन्थ्यो। अनि त्यसरी तपाईँको त्यो दिनहरू सम्झिँदा चाहिँ आज चाहिँ त्यो आफूलाई पनि के हो र त्यस्तो थिएन भने जस्तो लाग्छ।
त्यस्तो पनि गरेको थिएँ र मैले भने जस्तो लाग्छ, सपना जस्तो।
तर आज छ नि दाइ तपाईँको म यसो सोध्छु, आज म जुन ठाउँमा छु मैले त्यो कल्पना गरेको थिइनँ कि त्यतिखेर। तर मैले के चाहिँ म चाहिँ केही न केही चाहिँ हुनुपर्छ र मैले केही न केही चाहिँ गर्नुपर्छ भन्ने नै थियो होइन। अनि यस्तै हुन्छु भन्ने चाहिँ थिएन, केही न केही चाहिँ गर्छु, गर्नुपर्छ भन्ने चाहिँ थियो। अनि तपाईँको त्यहाँबाट सुरुवात भएर एउटा कुरो त्यो बिस्तारै त्यसलाई आज गर्दै भोलि गर्दै त्यो समय क्रम चल्दै गयो होइन। अब जिन्दगी उतार चढाव राम्रो नराम्रो त्यो सबै कुरो भोगेर आइयो। तपाईँको के भयो भन्दाखेरि अब चाहिँ पेसा व्यवसायलाई नै अगाडि बढाउनु पर्छ भन्ने खालको एउटा मानसिक रूपमा तयारी भइसकेपछि सबभन्दा फर्स्टमा चाहिँ तिनकुनेको मलाई चाहिँ 2060 सालमा व्यवसाय हात हालेको चाहिँ 2060 सालमाबाट हो। मैले 2060 सालमा चाहिँ तिनकुनेको क्वालिटी फुड क्याफे त्यहाँ दाइले सुरुमा लगानी थियो। पछि त्यहाँ तपाईँको 2 वर्षसम्म त चलेन रहेछ। त्यो 2 वर्षको अन्तरालमा म विचलित भएर चाहिँ इनकेस बाहिरिएको भए म बाहिर बाहिरै हुन्थेँ। त्यो 2 वर्षको अन्तरालमा पनि घरको भाडा तिर्ने पैसा हुँदैन थियो हामीसँग। र पनि हामीले त्यतिखेर त्यो आफूले खाएको तलब पनि त्यहीँ हाल्ने होइन, यताउता गर्दा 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 बिस्तारै 2 वर्षपछि चाहिँ तपाईँको त्यो के भन्छ त्यो जनआन्दोलन पनि भयो नि त्यतिखेर।
62को जनआन्दोलन।
त्यो जनआन्दोलन भयो त्यतिखेर मान्छेसँग चाहिँ पैसाको क्राइसिस पनि भएको थियो कि, एकदम क्राइसिस थियो पैसा मान्छेहरूसँग।
यस्तो पनि थियो होला सायद, यो 58 सालमा राजा ज्ञानेन्द्रले चाहिँ कु गरिसके पछाडि त्यो 58 र 62को बिचको समय चाहिँ अलिक तनावपूर्णै थियो नेपाली समाज।
त्यो पनि थियो। अनि त्यो कस्तो नि पैसा चलायमान पनि भएन त्यतिखेर के। त्यतिखेर के पैसा चाहिँ केन्द्रीकृत टाइपको भयो नि फेरि तपाईँको एकचोटि फेरि पैसालाई चाहिँ केन्द्रीकृत टाइपको कस्तो भन्दाखेरि हामी चाहिँ तपाईँले एउटा कुरो के छ भन्दाखेरि हरेक कुराबाट चाहिँ हामी राजनीतिक टाढा राख्नुपर्छ भन्छौँ, तर म चाहिँ पेसा व्यवसायको कारणले होला कता न कता गएर ठोकिरहेको हुन्छ कि। किन भन्दाखेरि हाम्रो पेसा व्यवसाय भनेको चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गएर राजनीति गएर ठोकिन्छ। तपाईँ के हुन्छ भने देशमा पुँजी त्यो चलायमान भयो नहुने बित्तिकै हाम्रो पेसा व्यवसाय पनि चलायमान हुँदैन, होइन?
ठप्प ठप्प हुन्छ।
अनि त्यस कारणले गर्दाखेरि अब यो के छ भन्दाखेरि 62 सालको आन्दोलनपछि चाहिँ फेरि एकचोटि आयो क्या, मार्केट आयो। आइसकेपछि त्यतिखेर उठ्यौँ हामी व्यवसायबाट, सर्लक्क अलिकति उठेपछि अनि त्यहाँबाट चाहिँ आजसम्म पछाडि फर्केर हेरेको छुइनँ। अब पछाडि के थियो भनेर हेरिरहने कुरो पनि हुँदैन। हामीले पछाडि फर्केर हेर्न थाल्यो भनेदेखि फेरि गन्तव्य अगाडिपट्टिको त्यो से एउटा के भन्छ, एउटा भनाइ छ नि, मृगको गति र बाघको गतिमा दौडाइमा फरक हुन्छ अरे। अनि मृगको गति त अलिक बढी हुन्छ नि त बाघको गतिभन्दा त। अनि मृगले चाहिँ कहिलेकाहीँ मलाई बाघले चाहिँ भेटिसक्यो अनि यसो फर्किँदाखेरि चाहिँ त्यो उसको गति कम हुन्छ अरे कि, त्यही बेला हो अरे कि बाघले एट्याक गर्ने भनेको।
बाघले एट्याक गर्छ, त्यही बेला एट्याक गर्छ।
हो, त्यस्तै खालको वातावरणहरू कहिलेकाहीँ सिर्जना हुनसक्छ भनेर मैले प्रायः जसो म त्यो विगत सम्झिन्छु, यसो गर्छु, तर त्यसलाई पछाडि नै फर्केर हेर्ने चाहिँ मैले कमै गरेको छु कि, किन अगाडि हेर्नुपर्छ भन्ने नै उद्देश्यले।
अगाडि ठिक ठिक भन्नुभयो। 60 साल, 60 सालदेखि आज हामी 82 सालमा आइपुग्दाखेरि 22 वर्ष बितेछ, 23 वर्ष बितेछ।
23 वर्ष भयो।
23 वर्षमा अब हामीले क्वालिटीको कतिवटा आउटलेटहरूमा सर्भिस दिइरहेका छौँ?
अहिले दाइ हामी दाजुभाइ संलग्न गरेर हामीले लगभग 22वटा आउटलेट छ अहिले।
त्यो काठमाडौँ भ्यालीमा छ।
काठमाडौँ भ्यालीमा छ। होटेल तपाईँको हाम्रो ठमेलमा एउटा छ, स्वयम्भूमा एउटा छ, सिन्धुलीमा तपाईँको एउटा होटेल छ मूलकोटमा, र अनि एउटा beach resort, quality beach resort 102 रुमको करिबन 31 रोपनीमा फैलिएको छ तपाईँको। त्यहाँ हामीले त्यसरी अहिले चलाइरहेको छौँ।
र अहिले स्वयम्भूको पनि त्यो ब्याङ्क्वेट छ,
अहिले क्वालिटी दरबार भनेर हामीले खोलेका छौँ।
त्यो ब्याङ्क्वेट हो।
त्यो चाहिँ अहिले नयाँ ट्रेन्ड अनुसार चाहिँ गरेको कारणले गर्दाखेरि अलिकति राम्रो रिजल्ट आएको छ त्यसको चाहिँ।
त्यो चाहिँ पार्टी प्यालेस पनि हो र अनि रेगुलर मान्छे जाने मान्छेले त्यहाँ बसेर बेलुका यसो बिहान बिहान बेलुका खानासाना खाने, खाजा खान पनि मिल्छ। त्यो दुवै खालको छ।
त्यो पनि भन्छ, होटेल पनि छ,
ए, त्यो होटल पनि छ, त्यहाँ रुम पनि छ।
रुम पनि छ।
कतिवटा रुम छ अहिले?
हाम्रो अहिले 15वटा रुम राखेको छौँ।
ए, त्यो होटल पनि हो, ब्याङ्क्वेट पनि हो, अनि रेस्टुरेन्ट पनि हो, सेमिनार हल पनि छ।
सेमिनार हल पनि राखेका छौँ।
भनेपछि त्यो एक प्रकारले भन्दाखेरि त्यो मल्टिफङ्सनल टाइपको अहिले त्यो छ।
अच्छा, त्यहाँभित्र छिरिसकेपछि सम्भवतः कुनै पनि मान्छेहरू नफर्किउन् भन्ने तरिकाले राखेका छौँ हामीले त्यहाँ।
त्यो सबै चिजहरू छ त्यहाँ, बार पनि छ, यता कफी पनि छ, त्यो सबै किसिमको छ।
छ छ।
मूलकोटको चाहिँ अहिले कुरा गर्दै हुनुहुन्थ्यो, मूलकोटको चाहिँ के के फेसिलिटी छ त्यहाँ चाहिँ?
त त्यो त तपाईँको स्टार लेभलको होटेलको हो त्यो ऊ चाहिँ। त्यहाँ तपाईँको के छैन त्यहाँ, अब त्यहाँ जिमदेखि लिएर साउना स्टिमदेखि लिएर स्विमिङ छ, साउना स्टिम छ, होइन।
स्विमिङ पुल छ, साउना छ, जिम छ।
अब त्यहाँ एउटा हाम्रो अब दिन बाँकी भने ज्याकुजी एउटा बाँकी छ।
त्यो भयो भनेदेखि त्यो एउटा स्टार होटलको फेसिलिटी त्यहाँ हुन्छ।
त्यो भयो भने चाहिँ अनि स्टार होटेल
त्यसको प्राइस पनि रिजनेबलै छ।
रिजनेबल छ त्यो, जो पनि जान सक्छ, जो गएर पनि बस्न सक्ने खालको बनाएको छ।
यसरी अब अहिले हेर्दाखेरि त त्यो हिजो गाउँबाट आएर 400 रुपियाँमा तलब खाएर काम गर्दै गरेको एउटा मान्छे आज 82 सालमा आउँदा, 54 सालदेखि 82 सालमा आउँदाखेरि यो 22वटा क्वालिटीको चाहिँ आउटलेट होइन, होटल रिसोर्ट सबै भएको, लगानी त काफी होला त्यसमा।
यस्तो हो है, एउटा तपाईँलाई के छ भन्दाखेरि हामीले व्यवसाय कसरी गर्ने भन्ने कुरो हुन्छ। एकल प्रयासले र एकल लगानीले नेपालमा केही पनि हुँदैन, सानो पुँजीले केही पनि हुँदैन, ठुलो पुँजी हुन्छ, ठुलो पुँजीमा धेरैजनाको लगानी हुन्छ। अब हिजोको दिनहरू सम्झिने हो भनेदेखि त तपाईँलाई अब गाउँबाट आएर बनेपाको चोकमा आएर बसको अनुहार देखेको मान्छे हो।
पहिलो पटक।
र हामी कहाँबाट आयो भनेदेखि रोसीखोलाबाट उकालो लागेपछि तपाईँको नमोबुद्ध हुँदै पनौती हुँदै बनेपाको चारदोबाट निस्केको मान्छे म। र बस देख्दाखेरि पनि घर जस्तो सरर गुड्ने होइन, अचम्म लागेर होइन, म त अचम्म लागेर हेरेर बस्थेँ।
यो त चल्ने खालको घर रहेछ।
12मा आएको थिएँ सबभन्दा पहिला आउँदाखेरि चाहिँ बासँग आएको पहिला 49 सालमा। तपाईँ के छ भन्दाखेरि अनि म आज यसो सम्झिन्छु कि अनि राजनीतिक एकछिन मैले जोडिदिइहालेँ फेरि है।
ठिक छ।
कस्तो भन्दाखेरि राजनीतिकमा को अहिले वितृष्णा यसो देखिन्छ नि हामी। अनि यो त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो दिनहरू सम्झिन्छु क्या म। त्यो सम्झिँदाखेरि विकास त धेरै नै भएको हो। अहिले तपाईँको के छ भने मैले लगभग लगभग नेदरल्यान्ड, पोर्चुगल, स्पेन, फ्रान्स र स्विजरल्यान्ड अनि कतार, चाइना अनि दक्षिण कोरिया, जापान, इन्डिया यी देशहरू म घुमिसकेँ।
झन्डै 1.5 दर्जन जस्तो, एक दर्जन 1.5 दर्जन जस्तो
घुमिसकेँ, एक दर्जन घुमेँ। तपाईँको बुलेट ट्रेनदेखि त्यो जापानको चाहिँ जमिनको लेभलबाट 7 तला मुनिसम्मको ट्रेनको स्टेसन छ।
ट्रेन छ।
त्यो ट्रेनदेखि बिना चालक, चालक नभएको ट्रेन, त्यो सेन्सर ट्रेन चढ्नेदेखि तपाईँको त्यो विश्वको रेकर्डेड ऊ के भन्छ लिफ्ट त्यो चढ्नेदेखि लिएर त्यो धेरै कुराहरूको अनुभव गरियो होइन। जस्तो अमेरिका पत्ता नलाउँदाखेरि हाम्रो पशुपति मन्दिर बनिसकेको थियो भन्ने हामी कथा पढ्छौँ नि होइन।
छ, हो।
तपाईँको त्यो अमेरिका मलाई त्यो पोर्चुगल टेकिसकेपछि चाहिँ पोर्चुगलको नागरिकले पत्ता लगाएको हो भनेर मैले बुझेको थिएँ नि त त्यतिखेर होइन। अनि त्यो को रहेछ यो, कहाँ रहेछ, त्यसको गाउँ कस्तो होला जस्तो लाग्थ्यो क्या मलाई। हामीलाई त विदेश नजाने मान्छेहरूलाई चाहिँ त्यो संसारै अर्को छ होला जस्तो लाग्ने नि त। अनि कहाँ रहेछ त भनेर गएको थिएँ म। तपाईँको के भन्छ त्यो के अरे जुन अमेरिका पत्ता लगायो नि त्यो कोलम्बसले,
कोलम्बस, क्रिस्टोफर कोलम्बसले
त्यो कोलम्बस जहाँबाट चाहिँ तपाईँको त्यो पानी जहाज भन्छौँ हामी, र डुङ्गी लिएर गएको थियो नि, त्यो ठाउँसम्म म पुगेँ क्या।
चढेको। अच्छा।
त्यो ठाउँसम्म पुगेँ। त्यो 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 त्यसको त्यो उनै आकृति नै बनाइराखेको छ त्यहाँ।
उसले डुङ्गा सुरु गरेको ठाउँ।
त्यसको त्यो स्ट्याचु भन्छ होइन, त्यो शालिग भनौँ न, अर्थात् के त्यसलाई बनाइराखेको छ, स्ट्याचु बनाइराखेको छ पुरै।
स्ट्याचु बनाएर राखेको छ।
तपाईँको त्यो के भन्छ मार्बल छ त्यहाँ, पुरै मार्बलमा त्यो कोलम्बसले कुन कुन ठाउँमा टेकेको छ नि, त्यो त्यो ठाउँको चाहिँ पुरै त्यहाँ ग्रिन सिङ्गलमा चाहिँ त्यो राखेको छ क्या त्यहाँ।
राखेको छ।
अनि ऊ चाहिँ हाम्रो के अरे यहाँ भारतको गोवामा पनि आइपुगेको रहेछ, त्यो पनि त्यहाँ थियो कि आएछ।
घुम्दै घुम्दै आएको।
अनि त्यो भइसकेपछि अनि हामीले मैले त्यो ठाउँ पनि गएँ। अनि आज अमेरिकाको विकास पनि कुरा गर्छौँ हामी होइन, धेरै विकास कुराहरू गर्छौँ। हाम्रो देशमा चाहिँ कस्तो भने अर्थतन्त्र पहिलेदेखि चलायमान गराउन सकिएन कि। यदि पहिल्यै अर्थतन्त्र चलायमान भइदिएको भए आज हामी चाहिँ आधुनिक युगमै हुन्थ्यौँ। जब तपाईँको यो 46 सालपछिको केही विकासको लागि चाहिँ माओवादीको आन्दोलनको कारणले केही फरक पारेकै हो होइन। तर 62-63को जनआन्दोलनपछि जति विकासले एउटा गति लिएको छ नि, यो चाहिँ सकारात्मक पाटो छ। किन यसमा चाहिँ हामी एकछिन दाइ, तपाईँ कस्तो यो चाहिँ कस्तो मैले किन भनिरहेको छु भन्दाखेरि आजको पुस्ता चाहिँ एकदम नैराश्यता व्यक्त गरिरहेको हामीले भेटेको छौँ।
अब यसो हेरौँ न होइन, अब तपाईँ
त्यो चाहिँ किन भयो भन्दाखेरि सामाजिक सञ्जाल यति सरल बनाइदियो नि मान्छेलाई, सारा संसार विश्व यहीँ भयो क्या। ओहो अमेरिका त यस्तो विकास भएछ, हाम्रो त केही पनि भएकै रहेनछ, हाम्रो नेताहरूले त खत्तमै गरिदिएको छ, बर्बादै बनाइदिएको रहेछ भन्ने त भइरहेछ नि। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि म हिजो आउँदाखेरि 2 दिनमा बेलुका काठमाडौँ आइपुग्ने मान्छे आज म आफ्नो साधनमा कोटेश्वर चोकबाट 2 घन्टामा म मेरो घर पुग्छु रामेछाप। भनेपछि अब यसलाई हामीले विकास मान्ने कि नमान्ने होइन?
मैले यही कुरै गर्न खोजेको थिएँ। अघि हामी पासाङजीसँग कुरा गर्दै थियौँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने काठमाडौँ त म 9 दिनमा आएको हो भन्नुहुन्थ्यो क्या। अनि आज चाहिँ काठमाडौँ कति दिनमा काठमाडौँबाट तपाईँ गाउँ कति दिनमा पुग्नुहुन्छ भनेको दिन होइन, आज चाहिँ म 6 घन्टामा पुग्छु। मेरो आफ्नो सवारी साधन लिएर गएँ भने म कोटेश्वरबाट जिरी चरीकोट चाहिँ 4 घन्टा, त्यहाँबाट जिरी 55 किलोमिटर, त्यहाँबाट अलिकति 10 किलोमिटर मेरो अझ माथितिर छ, त्यो गर्दा 65 किलोमिटर 1.5 घन्टा गर्दा म आज चाहिँ 6 घन्टामा मेरो गाउँ पुग्छु, जबकि म 9 दिन लाएर काठमाडौँ आउँथेँ। होइन, यस्तो त धेरै मान्छेसँग चाहिँ अनुभवहरू छ क्या, त्यो धेरै पर जानु परेन। 50-51 सालतिरकै कुरा गर्दाखेरि पनि धेरै ठाउँ चाहिँ होइन गाउँहरू जो कनेक्टिभिटीको हिसाबले दुर्गम थियो, आज त लगभग लगभग हाम्रो 753 गाउँपालिका, नगरपालिका, गाउँपालिकै भनौँ, स्थानीय तहहरू चाहिँ सडक सञ्जालले जोडिसकेको छ। अनि मान्छेहरू के भन्छन् भने हाम्रो देशमा विकासै भएन, विकासै भएन भन्छन्। विकास भनेको चाहिँ के हो, के हुँदा चाहिँ विकास हुने हो, के नहुँदा विकास नहुने हो भन्ने एउटा प्रश्न चाहिँ यो उठ्छ।
म फेरि केएफसीमै आउँछु। मलाई केएफसीको बढी जान्न किन इच्छा छ भन्दाखेरि संसारमा अर्को एउटा केएफसी भन्ने जो चाहिँ एकजना मान्छेले स्थापना गरेर आज संसारको कति 50वटा भन्दा बढी देशहरूमा चाहिँ उसको
क्यान्टिक फ्राई चिकन।
उनको चाहिँ 50वटा भन्दा बढी देशमा चाहिँ उसले उ गरेको छ। तर सर्टकटमा चाहिँ त्यही केएफसी नै होइन, क्वालिटी फुड क्याफे नै हाम्रो आफ्नै उपत्यकाभित्र मात्रै 22वटा छ। अब यसलाई तपाईँहरूले देशव्यापी लाने योजना छ कि छैन?
अब बिस्तारै जान्छ त यो, किन भन्दाखेरि अब मान्छेले चासो राख्न थालेको छ। राष्ट्रिय एकचोटि हामीलाई आउटलेटको लागि कुरा पनि गरे हो। किन हामीले आउटलेटको लागि अध्ययन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि तपाईँले मेरो आउटलेट लाँदै गर्दाखेरि तपाईँले त्यसको चाहिँ त्यो जुन हाइजेनिकदेखि लिएर फ्रेन्चाइज लाँदाखेरि तपाईँको त्यसले दिने सर्भिस, त्यसले दिने हाइजेनिकली लगायत कुराहरू निगरानी हामीले राख्नुपर्छ क्या।
फ्रेन्चाइज।
अहिले जस्तो तपाईँलाई दरबारमार्गको केएफसी जुन हामी भन्छौँ नि क्यान्टिन फ्राइड चिकन बाहिरबाट आयो, आइसकेपछि जुन पहिला सुरुको टेस्ट र आजको टेस्ट एउटै छ कि छैन त्यो पनि हामीले बुझ्नु पऱ्यो। त्यतिखेरको चिकन कुन थियो, आजको चिकन कुन छ, त्यतिखेरको तेल कुन थियो, आजको तेल कुन छ, त्यतिखेरको स्टाफको भेप कस्तो थियो, आजको स्टाफको भेप कस्तो छ, त्यतिखेर खानाको कलर कस्तो थियो, आजको खाना कलर कस्तो छ।
कुन छ?
यी यावत कुराहरूले गर्दाखेरि चाहिँ हामीले स्वाट्ट दिँदाखेरि चाहिँ भोलि हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकेनौँ भनेदेखि चाहिँ यसले त मार्केट जेरो बनाइदिन्छ होइन। त्यस कारणले गर्दा हामी बिस्तारै गएको छौँ। जस्तो अहिले सिन्धुली पुग्यौँ हामी होइन, रिसोर्ट
सिन्धुली पुग्यो।
अब यो बिस्तारै कहीँ जान्छ, अब पोखरा जान्छ, बुटवल जान्छ, यता नारायणघाट चितवन जान्छ होइन, अब विराटनगर जान्छ। यसरी बिस्तारै के एकैचोटि गर्दाखेरि भन्दा पनि अब बिस्तारै यसलाई चाहिँ हामीले यहाँ भएकोलाई पहिला मजबुत बनाउनु पऱ्यो, बलियो बनाउनु पऱ्यो।
व्यवस्थित गर्ने।
अनि त्यहाँबाट कस्तो भन्दा हामी त्यहाँ दिइसकेपछि गइसकेपछि वा आउटलेट दिने भन्दा पनि हामीले चाहिँ के गर्ने कोसिस गरिरहेको छौँ भन्दाखेरि एक्ज्याक्ट रूपमा तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ सकेसम्म हाम्रो नेपालमै सिकेका युवाहरूलाई चाहिँ प्राथमिकता राखेका छौँ क्या। जस्तो एक्जाम्पल उदाहरणको लागि तपाईँ र म सँगै काम गरिरहेको छु र तपाईँले चाहिँ कुनै पनि व्यवसाय सुरु गर्नु भएको छैन भनेदेखि पहिलो प्राथमिकता तपाईँलाई दिन्छौँ क्या हामी। किन भन्दाखेरि स्वदेशमा केही गरौँ। तपाईँलाई एउटा रमाइलो लाग्न सक्ला, म तपाईँलाई यो हाम्रो कुनै दिन आउनु होला, म एकजना भाइलाई भेटाइदिन्छु। म मेरै रेस्टुरेन्टमा तपाईँको सुरुमा मैले रेस्टुरेन्ट जहाँ गरेको छु, मेरै रेस्टुरेन्टमा जसले भाँडा माझ्थ्यो नि त्यो भाइले नरेफाटमा मेरोभन्दा ठुलो घर बनाएर बसेको छ, कोटेश्वर नरेफाटमा।
त्यति प्रगति गरिसक्यो उसले।
अब त ट्रस्ट गर्नुहुन्छ कि हुन्न त्यो चाहिँ आफ्नो ठाउँमा रह्यो होइन।
होइन, सक्छ मान्छेले गर्न सक्छ, आफ्नो मेहनतले कमाएर गर्नु।
किन तर के हुन्छ भन्दाखेरि एउटा भनाइ छ क्या, निरन्तरताको क्रम भङ्गता। जे कुरो पनि धैर्यता हुनु पऱ्यो मान्छेसँग, लगनशीलता नै हुनु पऱ्यो र निरन्तरता नै हुनु पऱ्यो क्या। अनि एकैचोटि के भन्छ फड्को मारेर चाहिँ हाम्रो त्यस्तो भर्याङ हुन्छ नि, त्यो भर्याङ पनि त खुर्कीलाई बिस्तारै बिस्तारै चढ्यो भने त हामी माथि पुग्छौँ।
पुग्छौँ,
एकैचोटि जानु खोज्यो भने त लडेर खुट्टा भाँचिनु पनि सक्छ नि त।
लडेर खुट्टा भाँचिन्छ।
हो त्यस्तै कतिपय हाम्रो नेपालमा पनि त एकैचोटि अरूलेको देखासिकी गरेर चाहिँ त्यसले त्यो रेस्टुरेन्ट खोलेर चाहिँ पैसा टन्नै कमाएछ भनेर चाहिँ मान्छेले देखासिकी गर्ने मान्छेहरू बन्द गरेर हिँडेको पनि छ नि त, त्यो रेकर्डहरू छ नि त होइन।
छ छ छ।
त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले सोचेको र मैले सोचेको पनि फरक हुनसक्छ नि त। तर तपाईँको सोचाइभित्र छिराउन सक्नु मलाई भयो भने तपाईँको क्षमता को तपाईँको सफलता हो नि त त्यो त।
सफलता हो।
त्यस कारणले मेरो चाहिँ अब कस्तो सोच भन्दाखेरि सकेसम्म स्वदेशमा केही गरौँ है। मलाई विदेशमा चान्स नपाएको मान्छे होइन। तपाईँलाई म एउटा कथा भनिदिइहाल्छु मेरो जीवनसँग जोडिएको। एकचोटि म अमेरिका जाने चान्स पाएको मान्छे म। कहिले भन्दाखेरि 2064 सालको जुन त्यो पहिलोचोटि राष्ट्रपति बने नि हाम्रो राष्ट्रपति
विद्यादेवी कि रामवरण यादव 72 पछि
होइन रामवरण यादव हो, त्यतिखेर त आएका क्या। अनि लाजिमपाट मेरो दिदी घर होइन त, दिदी घर त्यहाँ दिदी घरमा चाहिँ फ्ल्याट लिएर बसेको चाहिँ अमेरिकामा व्यवसाय सुरु गरेको हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ त्यो घरको माथि त्यो जाडो महिनाको बेलामा माथि छतमा बसेर घाम तापिरहेको रहेछ। अनि अमेरिका रेस्टुरेन्ट खोलेको हो, नेपालबाट 3-4 जना मान्छे लानु पर्ने छ, को लाने होला, यसो अलि मेहनती राम्रो काम गर्ने मान्छे कोही छ भने भनिदिनु भनेर दिदीलाई भनिदिएछ। अनि अमेरिका भनेपछि यस्तो सपनाको ठाउँ भयो होइन।
जसले पनि जान खोज्छ।
भइसकेपछि अनि त्यहाँबाट दिदीले मलाई भन्नुभयो, भनेपछि मैले मसहित 3 जना जति साथीहरूलाई हामीले लगेर पेपर पनि एप्लाई गऱ्यौँ। अनि त्यहाँबाट के भन्छ, मलाई त अङ्ग्रेजी एकदम कमजोर मेरो, अनि मैले अङ्ग्रेजी सिक्नुपर्ने मलाई। अनि मेरो त तिनकुनेमा रेस्टुरेन्ट, अनि तिनकुने किया सोरुम पनि तिनकुने त्यो उतापट्टि सँगै।
त्यही छ, नजिकै छ।
अनि त्यहाँबाट एकजना इन्जिनियर हुनुहुन्थ्यो, हाम्रो खाना आइरहने हुन्थ्यो कि। उहाँले चाहिँ जहिले पनि त्यो अमेरिकाको नागरिक सँगै लिएर आउँथ्यो कहिलेकाहीँ क्या, त्यो साथी बनाएर खानु आइरहने। अनि मलाई चाहिँ कसो कसो त्यो हामीलाई चाहिँ त्यो मान्छे एकदम ट्यालेन्ट जस्तो लागिहाल्यो होइन। लागिसकेपछि म यसो एप्लाई गरेको थिएँ, अङ्ग्रेजी सिक्नु पऱ्यो भनेर भनेको थिएँ। के गर्ने होला त यसो के सर छैन यसो अङ्ग्रेजी सिक्नु भने, किन नआउनु नि, मेरै साथीले चाहिँ अमेरिकाको नागरिक मेरो साथी उसले पुतली सडकमा चाहिँ ल्याङ्ग्वेज सेन्टर खोलेको छ भनेर भनेको, अङ्ग्रेजी सिक्ने ठाउँ खोलेको छ, लु म भनिदिन्छु मेरो साथी हो त्यहाँ मिलाएर गर्छ भनेर। अनि सम्पर्क नम्बर यताउता सबै दियो, गएँ। गइसकेपछि तपाईँको पुतली सडकको त्यो पुष्कर सेकुवा हाउस भन्ने याद छ तपाईँलाई?
थाहा छ, गएको पनि छु धेरैचोटि।
हो, त्यसको सँगै, हो त्यसको सँगै त्यो लामो घर, त्यो 7 तला बिल्डिङको त्यो घरसँगै ल्याएर छ उसले। अनि त्यो रिचर्ड भन्ने मान्छे हो, त्यो मान्छेको त्यो ल्याङ्ग्वेज सेन्टरको नाम रिचर्ड ल्याङ्ग्वेज सेन्टर भनेर पुरै माथिदेखि तलसम्म चाहिँ त्यो ब्यानर झुन्ड्याएको क्या। अनि गएँ, गएपछि अनि एकछिन यसो कुराकानी गरेँ, पुरा अर्को रहेछ केटो है, पुरा पछाडि कपाल बाँधेको, पुरै एकदम जुल्फी बाँधेको, ह्यान्डसम, मजाको रहेछ मान्छे चाहिँ। अनि गएपछि एकछिन यसो कुराकानी गरेपछि मलाई एकजनासँग भेटाइदियो। अनि भेटाइदिइसकेपछि म अनि गएर कुरा गरेँ, त्यो कस्तो रहेछ भन्दाखेरि मसँग कुरा गर्न आएको को भन्दाखेरि नेपाली आयो। अनि नेपाली आयो, नेपाली आइसकेपछि अनि कुरा गर्दै गएँ, त्यो म्यानेजर रहेछ त्यहाँको। अनि पढाउनु आउँछ नेपाली, पैसा उठाउने ठाउँमा छ नेपाली। अनि मलाई कता कता के नमिला के नमिला जस्तो लाग्यो। लागिसकेपछि अनि मैले के गरेँ भनेदेखि त्यो म्यानेजरलाई चाहिँ बोलाएँ। भोलिपल्ट त्यो 3000 पैसा तिर्न लाग्यो पहिला, हेर्नुहोस् 3000 तिर्दिएँ। अनि त्यो के भन्छ म्यानेजरलाई पनि बोलाएँ, सँगै लगेर भोलिपल्ट तेस्रो दिनको दिन कुरा, यो चाहिँ तेस्रो दिनको दिन कुरा। अनि लगेर मैले अलि नजिकको रेस्टुरेन्ट लगेर कफी पनि खान्थेँ। आज त यस्तो नेस कफीहरू आइसक्यो त होइन, त्यतिखेर चाहिँ के अरे यो के भन्छ बिन्स कफी आयो होइन, त्यसपछि नेस कफी थियो।
यो चाहिँ नमो कफी, यो हाम्रो ललितपुरको उत्पादन। बिन्स कफी।
अनि कफी र चिकन मोमो, दुईवटा कफी दुईवटा मोमो अर्डर गरेँ, खायौँ। अनि मैले भनेँ होइन, अनि मैले नबुझेको कुरो अब तपाईँ काम गर्ने साउ ऊ विदेशी नागरिक, अनि यसले भिसा चाहिँ कसरी लाउँछ भनेर सोधेँ क्या मैले। अनि यिनीहरूले चाहिँ 6 महिना 7 महिनाको भिसा हान्छ भनेर भन्यो। अनि यसले तपाईँ नढाँटी भनेपछि तपाईँ नेपाली म पनि नेपाली हो, मलाई तपाईँले ढाँट्नु पर्दैन हेर्नुहोस् भनिसकेपछि अनि यसले कति कमाउँछ नढाँटी भन्नुहोस् त भनेर भने। उसले मलाई के भने मेरै हातले 6 देखि 7 लाख रुपियाँ गनेर कमाउँछ। त्यो तपाईँको 64 सालको कुरा हेर्नुहोस्।
6-7 लाख रुपियाँ महिनाको।
अनि त्यो भइसकेपछि मेरो दिमाग घुम्यो त, फन्नक्कै त्यो पृथ्वी एक फन्का घुमेको थियो, मेरो दिमाग एक फन्का घुम्यो। अनि मलाई चाहिँ के गरेको थिएँ भने मेरो 3.5 लाख रुपियाँ लगानी त्यहाँ त्यो थियो, 3.5 लाख रुपियाँ लगानी गर्ने र महिनाको 1,21,000 तलब दिने भन्ने सम्झौता थियो। अनि यसो सोचेँ मैले के 3.5 लाख लगानी त आफ्नो ठाउँमा रह्यो, म उसको देशमा जाँदाखेरि अमेरिका गएर 1,21,000 स्यालेरी खाने, ऊ चाहिँ मेरो देशमा आएर चाहिँ महिनाको 7 लाख कमाउँछ भन्यो भनेदेखि त उसको देशमा भन्दा त मेरो देशमा पैसा रहेछ नि त।
धेरै।
मेरो त दिमाग सर्लक्कै घुम्यो हेर्नुहोस्। सर्लक्कै घुमिसकेपछि मैले के सोच बनाएँ भने मसँग गएको साथीलाई मेरो चाहिँ यो तरिका भयो, म जाँदिनँ,
म जान्न,
भोलि पैसा कमाएपछि भिजिटको लागि जाउँला, तर घुम्न जाउँला, तर काम गर्ने सिलसिलामा म जाँदिनँ, म नेपालमै गर्छु, जे गर्नुपर्छ गर्छु भनेर वसुन्धराको केएफसी फुड क्याफे भनेर वसुन्धरा खोलेँ।
घुम्न जाउँला टुरिस्ट भएर।
अनि त्यही लगत्तै तपाईँको हाम्रो त्यो भएको यो जाडो महिनाको अवधि थियो, त्यसको 4-5 महिनापछि मैले रेस्टुरेन्ट खोलिहालेँ।
ए उता लगानी गरियो।
वसुन्धरा रेस्टुरेन्ट खोलिहालेँ। खोलिसकेपछि तपाईँको के गरेँ भने अनि त्यहाँबाट मैले पछाडि फर्केर हेर्नु पऱ्यो। त्यो पछि मैले लगतै जग्गा पनि किनेँ होइन।
अनि बिस्तारै बिस्तारै घरहरू बनाएँ। मैले तपाईँको एउटा कुरा अहिले चाहिँ के छ भने नि दाइ, बच्चाहरूलाई चाहिँ +2 गर्ने बित्तिकै मोटरसाइकल चाहिन्छ। मैले तिनवटा रेस्टुरेन्ट खोल्दाखेरिसम्म मैले मोटरसाइकल चढाएको थिइनँ। साइकल, त्यो बुढो साइकल भन्छ हामी चाहिँ, त्यो अलिक ठुलो खालको साइकल थियो, इन्डियन साइकल थियो।
एटलस भन्ने थियो, A1 भन्ने थियो,
खोइ के भन्छ त्यो नाम चाहिँ मलाई पनि कन्फ्युज, त्यो हामी चाहिँ बुढो साइकल भन्थ्यौँ।
हिरो भन्ने पनि थियो।
त्यो साइकल चढ्यौँ क्या हामी, तिनवटा रेस्टुरेन्ट खोल्दासम्म त्यसरी हिँडेको मान्छे हामी।
साइकलमै हिँड्नुहुन्थ्यो।
साइकलमा हिँडिन्थ्यो। अनि त्यो भइसकेपछि अनि बिस्तारै अगाडि बढ्दै गएपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि मान्छे, मैले अघि तपाईँलाई भने नि तिनवटा कुरो, लगनशीलता नि हुनु पऱ्यो, धैर्यता नि हुनु पऱ्यो, निरन्तरता नि हुनु पऱ्यो।
निरन्तरता हुनु पर्यो।
यदि यो कुरो भयो भने अवश्य सफल हुन्छ। तर कस्तो, आज हामी चाहिँ के गर्छौँ, आजको पुस्ताले के गर्छ भन्दाखेरि आज काम गर्यो, त्यो एकचोटि असफलता पाउने बित्तिकै यो काम त खतमै रहेछ यार, यो नहुने रहेछ भनेर छोडिदिन्छ कि।
छोडिदिन्छ।
छोड्नुहुन्न। तपाईँ जे काम गर्नुहोस् के, तपाईँको के यहाँ किसान काम के भन्छ, किसानीहरूले खाएको छैन र, लाएको छैन र, हामीभन्दा धनी धनी छ नि होइन। जुनसुकै क्षेत्रमा होस् के, तपाईँ पत्रकारितै गर्ने साथीहरूले पनि राम्रो गरेको छ त।
गराएछ,
मैले चिनेको साथीहरूले एउटा पुस्तक, पत्रकार साथीले एउटा पुस्तक बेचेर घर किनेको छ,
गराएछ, गराएछ।
मेरो साथीहरू होइन।
छ छ।
तपाईँको के भन्छ, गाडी चढेर हिँडेको छ साहित्यकारहरूले। नकमाएको भए, नगरेको भए हुन्छ त, सम्भव थियो त? थिएन नि। तपाईँको एकैचोटि पिएचडी हुँदैन क्या। अस्ति यस्तै केसमा एउटा अलिक विद्वान व्यक्तिले मलाई नि यस्तै यस्तै क्रस कुरा गरिसकेपछि अनि म पिएचडी होल्डर भन्नुभयो होइन। अब पिएचडी गर्न कति वर्ष पढ्नुपर्छ भनेर सोधेँ क्या मैले, लाग्छ त 3-4 वर्ष भनेर भन्यो। मैले यो होटल लाइनमा कति वर्ष बिताएँ हिसाब गर्नुहोस्, 23 वर्ष भएपछि मैले होटल व्यवसाय सुरु गरेको। तपाईँले त एउटा पिएचडी होल्डरमा पिएचडी मात्रै गर्न सक्छ, मैले त तेपर पिएचडी गरेको छु भनिदिएको, त्यो चुइको बोल्न सकेन क्या।
3 वर्ष। हो, एकदम सही कुरा भन्नुभयो। जो मान्छे निरन्तर एउटै पेसामा वा एउटै काममा निरन्तर 30 वर्ष होइन, 25 वर्ष 30 वर्ष काम गर्छ भने उसको त्योभन्दा ठुलो पिएचडी उसको केही होइन, किनभने त्यो नै उसको पिएचडी हो क्या, कामकै अनुभव पिएचडी हो। आखिर पिएचडी हुनेले पनि पढेरै त्यो ज्ञान हासिल गर्ने हो, तर गरेरै तपाईँले ज्ञान हासिल गर्नुभएको छ भने त त्यो झन् ठुलो पिएचडी हो।
तपाईँको अहिले यो के भन्छ, के अरे पोर्चुगलको लिस्बन भन्ने सहरमा नयाँ बजारको घर हुने साथीहरूले दियालो रेस्टुरेन्ट खोलेको छ कि लिस्बन सहरमा। अनि त्यहाँ गएको, त्यहाँ गएर खाइसकेपछि चाहिँ खाउँ बसौँ यतै रेस्टुरेन्ट खोलौँ, तपाईँहरू जस्तो व्यवसाय अनुभवी मान्छेहरू भन्थ्यो कि म लगानी गर्नु पऱ्यो भने म नेपालमै गर्छु, 5जना मात्रै भए पनि रोजगारी सिर्जना नेपालमै गर्छु भनेर म फर्केको मान्छे होइन।
राम्रो, कस्तो राम्रो विचार। म यही सोध्न खोजिरहेको थिएँ फेरि, आज केएफसीले कति मान्छेलाई रोजगार दिएको छ?
तपाईँको हाम्रो प्रत्यक्ष 600जना जति छ।
प्रत्यक्ष छ 600 जना काम गरिरहेकै छन्।
हजुर, 600जना। जस्तो त्योभित्र तपाईँको एउटा अब के हुन्छ, अप्रत्यक्ष रूपमा के के हुन्छ, भेजिटेबल हुन्छ, चिकन हुन्छ, भित्र काम गर्ने
प्रत्यक्ष भने चाहिँ रेस्टुरेन्टभित्रै काम गर्ने भयो, तर रेस्टुरेन्ट अप्रत्यक्ष रूपमा त अब अहिले भन्दै हुनुहुन्थ्यो ग्रोसरीवालाको पनि काम आयो, डेरीवालाको पनि काम आयो, मिटवालाको पनि काम आयो होइन, ग्यास सप्लायरको पनि काम आयो, पानी सप्लायरको पनि काम आयो, सरसफाइको पनि काम आयो, सेक्युरिटीको पनि काम आयो।
आयो, टोटल्ली आयो आयो
यी तमाम कुराहरूले गर्दाखेरि त हामीले प्रत्यक्ष 600 भए पनि तर त्यो अप्रत्यक्ष हिसाबले हेर्ने हो भने त झन्डै 2000 मान्छेलाई रोजगारी दिइरहेछ।
आयो। छ
अनि साहुहरू कतिजना हुनुहुन्छ अहिले?
छ हामी यस्तो छ, दुई फिगरको लगानी छ, एउटा ए लेभलको लगानी हुन्छ नि, अर्को बी लेभलको लगानी हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो लगानीलाई चाहिँ त्यो उ गरेको छौँ क्या। अनि सानो लगानी ठुलो लगानी हुन्छ, सानो सानो हाम्रो काम गर्नेहरूले पनि लगानी गरिरहेको हुन्छ फेरि।
ए अँ ए
जस्तो हाम्रो काम गर्ने भाइहरूले पनि त्यहीँ काम गर्ने, ती भाँडा माझेर पाउँछ।
अँ उनीहरू पनि लगानी गर्न पाउँछ। ओहो, कस्तो राम्रो।
अनि त्यो मात्रै नभएर मेरै रेस्टुरेन्ट एकछिन मान्नुहोस्, मेरो रेस्टुरेन्टमा भाँडा माझेर राम्रो काम गरेको छ भने उसको लगानीलाई चाहिँ हामीले नै के अरे कतैबाट मिलाइदिने। हामी त सहकारी पनि छ नि त, सहकारी लोन लिएर लु घर भाइ
अँ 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 लगानी गर्न
भन्ने त्यो वातावरण गरिदिएको छ हामीले, त्यो पनि
उनीहरूलाई पनि त्यो लगानी गर्न इन्करेज गर्नुभएको छ भनेपछि धेरै राम्रो काम भइरहेछ त्यहाँनिर।
गरेको
पैसाकै कुरा गर्ने हो भने त त्यो अरबमै, अरब खरबमै पुगिसक्यो,
अब त्यो सबै हिसाब गऱ्यो भने थाहा हुन्छ, त्यो मैले हामीले हिसाब गरेको छैन, त्यो त्यसरी हिसाब गरेको छैन होइन।
त्यति जति पुग्यो होला। अच्छा, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यो व्यवसायबाट?
यस्तो छ दाइ, अब तपाईँले एउटा एकदम फ्याक्ट कुरो बोल्न मिल्थ्यो मिल्दैन मलाई थाहा छैन, तर मलाई एकदम गढेको कुरा क्या आजको कुरो के छ भन्दाखेरि हाम्रो नेपालमा पुँजी पलायन भइरहेछ नि त।
अँ
पहिलो नम्बर कुरा त पुँजी दुईवटा कारणले पलायन भएको छ। एउटा शिक्षाको कारणले हो। शिक्षा के भइदियो भन्दाखेरि तपाईँको कुनै पनि देशको चाहिँ को त्यो अस्तित्व मेटाउनु छ भनेदेखि चाहिँ त्यसको संस्कृति र भाषामा हानिदिएपछि पुग्छ क्या। अहिले गएर अस्त्र शस्त्र बम अस्त्र वस्त्र के के भन्छन् त्यो के लिएर खसाल्नु पनि पर्दैन, हेर्नुहोस्, हान्नु पनि पर्दैन होइन।
त्यसलाई आक्रमण गरेपछि पुग्छ, त्यो केही चाहिँदैन।
जस्तो मेरो आमा र मेरो बाले नेवारी भाषा बोल्छ, मैले नेवारी भाषा जानिनँ। अब मेरो छोराछोरीले जान्ने कुरै भएन।
जान्दैन।
अब सक्यो नि त समुदाय, होइन त? यही हो क्या, सक्यो।
त्यो भाषा त सकियो।
भाषा सकिने बित्तिकै अहिले म नेवारी बोलिरहेको छु, नेपाली बोलिरहेको छु होइन, भोलि मैले त्यो नेपाली बोल्नु पनि नजान्ने अवस्था नै आउन सक्छ नि त। हो, त्यस्तै कुराहरू हरेक क्षेत्रमा लागु हुन्छ त। यो मैले यो किन उदाहरण दिएँ, यो चाहिँ उदाहरणको लागि दिएको, सजिलो बुझ्नको लागि, मान्छेलाई बुझ्नको लागि सहज होस् भन्नको लागि दिएको हो। त्यस्तै कुरा पेसा व्यवसाय पनि लागु हुन्छ। हामीले के गर्यो भने म जस्तो एउटा होटलको अथवा रेस्टुरेन्टको काम लिएर सरकारी कार्यालयमा जान्छु, जाँदाखेरि उनीहरूले एकदम घुमाउरो भाषामा बोल्छ कर्मचारीहरूले, तैँले नेपालमा बसेर तैँले कति सरकारलाई ट्याक्स तिर्छस्, त विदेश जान होइन, तैँले विदेश गयो भने त रेमिट्यान्स भित्रिन्छ। त्यो चाहिँ बरु त्यो मैले यहाँ तैँले यहाँ बसेर राज्यलाई ट्याक्स तिर्नुभन्दा विदेशमा बसेर चाहिँ तैँले नेपाल सरकार बुझाएको ट्याक्स चाहिँ बरु त्यो चाहिँ त्यो रेमिट्यान्स चाहिँ बढी कमाइ हुन्छ भन्ने खालको भाषा भाष्य प्रयोग गर्छ क्या। डाइरेक्ट नबोले पनि इन्डाइरेक्टली तपाईँको व्यावहारिक रूपमा तपाईँको त्यो काम हुन्छ, त्यो कुराहरू हुन्छ।
इन्डाइरेक्टली मान्छेलाई नबस भन्छ यो।
हेर्नुहोस्, यो हेर्नुहोस्, तपाईँलाई यसले दीर्घकालीन रूपमा नि देशलाई कस्तो असर गर्छ भन्ने कुरो यो मान्छेले परिकल्पना गरेकै छैन यहाँ।
यो गलत छ यो। ठिक भन्नुभयो।
तपाईँले समाजको तपाईँको हामीले झट्ट देख्दाखेरि चाहिँ यो एउटा कुरा देखिएको छ, यसले के के असर गरेको छ भन्ने कुरो नि। हामी त यही समाजमा बसेको मान्छे हो नि, हामी त एउटा ग्रामीण भेगमा जन्मेर हुर्किएर भारी बोकेर तपाईँको बिहान गाउँमा पनि बिहान उठेर घाँस स्याउला गरेर गएर आमाले पकाइराखेको भात गरम गुरुम मोलेर खाएर स्कुल गएर होइन, अनि बेलुका आएर दाउरा काट्नु के के गरेर हुर्केर आएको मान्छे हामी, ओह्राली उकाली त्यो बेसी गाउँ गरेर आएको मान्छे, खेतीपाती गरेर आएको मान्छे होइन, हामीलाई सबै थाहा छ कि तपाईँको यसले के काम गर्छ, के असर गरिरहेको छ यो कुरोले भने यो युवा जतिलाई अलि पैसा लगानी गर्न सक्ने युरोप, अमेरिका विकसित मुलुकतिर हान्ने हो। लेखेर राख्नु होला, विकसित मुलुकमा गएका जापान बाहेक जापानमा गएको मान्छे चाहिँ फर्किन्छ है फेरि। मलाई त्यो किन त्यहाँको वातावरण, त्यहाँ बस्ने वातावरण छैन। Australia, Canada, UK, America जस्ता देशहरूमा गएका मान्छेहरू फर्किँदैन।
America,
किन फर्किँदैन भन्दाखेरि हाम्रो यहाँको कल्चर यसरी विकास गरियो नि, त्यो यो नयाँ पुस्तालाई चाहिँ अहिलेको त्यो जुन पुरानो पुस्तासँग घुलमिल गर्ने जुन वातावरण छ नि, त्यो नै ड्यामेज गराइदियो क्या, सकाइदियो। कसले सकाइदियो भन्दाखेरि एउटा त हाम्रो यो शिक्षा नीतिले सकाइदियो होइन। मैले तपाईँले व्यवसाय जोड्छु त, तपाईँलाई व्यवसाय जोड्छु त यो अहिले आएर म किन भन्दाखेरि अहिले काम गर्ने मान्छे पाउनु गाह्रो भएको छ क्या।
अहिलेको शिक्षा नीति त्यस्तो छ।
यो त्यो त्यो कारणले म त के कारणले भनेर म तपाईँलाई भन्छु। अनि कस्तो भन्दाखेरि शिक्षा नीति कारणले यो चाहिँ मान्छेलाई त्यसरी सिद्ध्याइदिँदै गएको छ। अनि मान्छे के भयो भन्दाखेरि कुनै न कुनै रूपमा चाहिँ पढ्ने नाममा होस् अथवा काम गर्ने नाममा होस्, गयो विदेश गयो, विदेश गयो, विदेश हान्यो। त्यो विकसित मुलुकमा गएको मान्छे फर्किँदैन हेर्नुहोस् होइन। तर जापान जस्तो देशमा गएको मान्छे फर्किन्छ फेरि। त कस्तो भन्दाखेरि कतार, दुबई, मलेसिया गएका मान्छेहरू सबै फर्किन्छ। त्यो मान्छे फर्केर आउन्जेलसम्म यहाँको स्थिति फरक हुन्छ। जस्तो एक्जाम्पल कुनै रामबहादुर भन्ने मान्छे, उदाहरणको लागि त फेरि यो चाहिँ संयोग मात्रै हुनु, संयोग पनि हुनसक्ला फेरि होइन।
अँ
अनि के भन्छ, रामबहादुर भन्ने मान्छे बिहे गर्यो, एउटा बच्चा जन्मियो होइन त। अनि ऊ विदेश गयो, बुढा बाउ आमा छ, अनि बच्चा त पढाउनु पऱ्यो, आजको युगकोसँग त जुत्नु पर्ने छ उसलाई। त्यो पैसा तिर्न सकि नसकेको यहाँ बोर्डिङ स्कुल हाल्नु परेको छ, बोर्डिङ स्कुल त गाउँमा छैन, सहर ल्याउनु पऱ्यो।
छैन।
सहर ल्याएर राखिसकेपछि म त होटल व्यवसायी के, मैले पाएको अनुभव भन्दैछु दाइ यो।
अँ
अनि होटल के अरे बोर्डिङ ल्याएर राख्नु पऱ्यो।
अनि बुढ्याइ ल्याएपछि त्यो सँगै छिमेकीले एउटा राम्रै खालको ब्याग बोकेको देख्छिन् उनले, राम्रो लुगा लगाएको देख्छ, मिठाई खाएको देख्छ।
श्रीमतीले।
अब बुढाको कमाइले मात्रै त्यो सबै नथेक्न सक्छ। बिस्तारै ऊ के हुन्छ, त्यो अर्कै पाटोतिर लम्किन खोजिरहेको हुन्छ क्या। त्यसले गर्दा के हुन्छ भन्दाखेरि सांस्कृतिक रूपमा पनि
यो उपभोक्तावादी संस्कृतिको एउटा कुप्रभाव,
त्यो मात्रै होइन दाइ, तपाईँको एउटा कुरो के छ, समाज बिस्तारै भाँडिँदैछ यहाँ। वेट गर्नुहोस् दाइ, यो 10 वर्षभित्रमा नेपालमा धेरै कुराहरू बदलाव आउनेवाला छ सांस्कृतिक रूपमा पनि। तपाईँ के हुन्छ भन्दाखेरि यहाँ कस्तो भइदियो भन्दाखेरि तपाईँको गाउँबाट आएको त्यो श्रीमान विदेश, श्रीमती अर्कोसँग हिँड्ने, त्यस्ता खालको कल्चर विकास भइसक्यो यहाँ। मैले अघि तपाईँलाई अलिक थोरै दिने त्यो अर्काले बोकेको झोला देख्छ
नैतिक मूल्य मान्यताहरू पनि अलिकति ह्रास हुँदै गयो,
हो। तपाईँको यो के हुन्छ भने नि, यसले तपाईँको बिस्तारै नेपाली समाजलाई चाहिँ तपाईँको खाडलतिर लाँदैछ, सम्बन्धको तपाईँको विकराल रूप लिँदैछ यहाँ। अनि बुढेसकालमा अहिले तपाईँको डिभोर्स किन भइरहेछ त मान्छेहरूको? यस्तै यस्तै कारणले हो क्या। तपाईँ त्यस कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि समाज पनि बिस्तारै अर्को अर्को पाटोमा जाँदैछ।
डेभिएसन हुँदैछ, सामाजिक संस्कृति संस्कारहरू डेभिएसन हुँदैछ।
अनि पढेका विद्यार्थी, जस्तो पढेका मान्छेहरू युरोप मुलुकतिर गएर भाँसिँदै सकिँदै गयो होइन। अनि के हुन्छ भन्दाखेरि अनि हाम्रो पेसा व्यवसायलाई पनि ती कुराहरूले बिस्तारै असर गर्दै जाँदैछ। आज भनेको तपाईँको दक्ष जनशक्ति नै पाउन छोड्यो। मैले तपाईँलाई अघि मैले भने रेस्टुरेन्टमा गएर
दक्ष जनशक्ति जति सबै पलायन भएर बाहिर जाने, अनि हामी कहाँ रहने चाहिँ अदक्ष मात्रै रहने भए।
अहिले तपाईँको मेरो रेस्टुरेन्टमा त्यो मेरो पेसा व्यवसायमा लगभग 600 जना स्टाफ छन् होला होइन। त्यसमा 400 जना चाहिँ पासपोर्ट चाहिँ बुझाएका छन्।
त्यस्तो छ,
कुन दिन उठ्छ के गर्छ त्यो थाहा छैन।
थाहा छैन। 400 स्टाफ चाहिँ पासपोर्ट बुझाएर बसिरहेछन्, पर्खेर बसिरहेछन्।
बुझाइसकेका छन्। कोही दक्षिण कोरिया, कोही जापान, दक्षिण कोरिया र जापान नसक्नेहरू चाहिँ दुबई, कतार, मलेसिया।
दुबई कतार
अब लु भन्नुहोस्, अब यो समाज कस्तो हुन्छ? दुबई कतार जाने मान्छे त फर्केला होइन, फर्किनु चाहिँ फर्केला, फर्केर तिनीहरूको ल भएका उमेर जति सबै त्यो के भन्छ इनर्जी भएको समय सबै त्यता सकाइदियो होइन त।
विदेशमा, अनि काम गर्न नसक्ने भएपछि मात्रै नेपाल।
अनि नेपाल आउँछ, अनि नेपाल आएर गर्ने के त? अनि फलानाले यसो गर्यो, ढिस्काले यस्तो गर्यो, अनि त्यो ऊ नेतालाई गाली गर्यो, तिमीहरूको कारणले गर्दाखेरि हामी यसरी जानु पर्यो। अनि त्यो विदेशमा बस्नेले चिल्ला चिल्ला गाडी देख्छ, ठुल्ठुला घर देख्छ, चिल्ला चिल्ला बाटो देख्छ होइन त। अनि त्यो देखेपछि हामी नेपाल त खतमै रहेछ, केही पनि गरेकै रहेनछ भन्ने एउटा हुन्छ। अनि के भन्छ यता राजनीतिकमा वितृष्णा, त्यो हेर्नुहोस् यस्तो जन्जालमा नेपाल छिर्दैछ नि। अहिलेको राजनीतिक नेतृत्व गर्नेहरूले चाहिँ यो कुराहरूलाई बुझेर चाहिँ साँच्चीकै के भन्छ सुझबुझ ढङ्गले चाहिँ यसलाई सेफ ल्यान्डिङ गरेन भने एकदम ठुलो ठुलो विद्रोह हुने सम्भावना देखाएको छु मैले चाहिँ नेपालमा।
अप्ठ्यारो छ। अलिकति बडा मिठो संस्कृतिको बारेमा अहिलेको समाजको कल्चर, समाजको नैतिक मूल्य मान्यता कतातिर गइरहेछ भन्ने कुरा गर्नुभयो। म यसैसँग जोडेर चाहिँ तपाईँको व्यक्तित्व चाहिँ अलिकति साहित्यतिर पनि झुकाव देख्छु म, होइन? तपाईँले गीतहरू लेखिराखेको देख्छु, कविता लेख्नु भएको छ, कविताको त 3-4वटा पुस्तकै प्रकाशित भएको छ। अलिकति यो कुरा गरौँ न, तपाईँ साहित्यपट्टि चाहिँ कसरी तपाईँको झुकाव भयो? अगाडि कसैको प्रेरणाले हो कि अथवा परिवारमा कोही यो साहित्यप्रति रुचि थियो कि के कारण तपाईँ साहित्यतिर ढल्किनु भयो?
तपाईँले यो अलि डिप्लोमेटिक प्रश्न गर्नुभयो होइन, अलिकति कस्तो भन्दाखेरि यस्तो हुन्छ, संस्कृतिको
संस्कृतिको कुरा गर्दा साहित्यको कुरा पनि आयो जोडिएर भनेर।
यस्तो हुन्छ दाइ, के हुन्छ भन्दाखेरि मान्छेको रुचि आफआफ्नो हुन्छ। बाँच्नको लागि मान्छेले धेरै प्रकारले बाँचेका छन्, खानको लागि मान्छेले धेरै खाएकै छ। हेर्नुहोस् तपाईँको पृथ्वीमा झन्डै झन्डै 84 लाख जीव छ होइन त, ऊ भएको प्राण भएको चिज होइन। यो 84 लाख जीवमा चाहिँ मान्छेलाई मात्रै पैसाको आवश्यकता किन पर्यो होला त होइन? यस्तै यस्तैबाट चाहिँ मान्छेले अनि मनोरञ्जन कुराहरू आयो होला, लेखन सिर्जना कुराहरू आयो होला होइन। तर मेरो चाहिँ के छ भन्दाखेरि म स्कुलमा पढ्दाखेरि नेपाली टिचरहरूले चाहिँ त्यो गाउँमा क्या, यहाँ होइन गाउँमा, अनि त्यो साहित्यकारहरूको कोही हिस्ट्री भन्थ्यो कि, यस्तो फलानु ढिस्काना यस्तो त्यो कविहरूको विषयमा भन्ने, अनि त्यो कथा लेख्नेहरूको विषयमा भन्थ्यो। अनि मलाई चाहिँ तिनीहरू चाहिँ भगवान् होला जस्तो लाग्थ्यो क्या त्यतिखेर, होइन त।
अच्छा।
अनि त्यो म तपाईँको अचम्म लाग्छ क्या, त्यो रेडियो छ नि रेडियो, त्यो म हलो जोत्दै गर्दाखेरि म पछाडि मकै रोप्नु पऱ्यो भने नि त्यो मकैको डालामा रेडियो राखेर चाहिँ अनि मकै रोप्दै जान्थेँ। अनि रेडियो हेर्थेँ क्या, यहाँभित्र कस्तो मान्छे होला होइन, कत्रो कत्रो मान्छे होला होइन, कत्रो मान्छे छिरेको होला नि यहाँभित्र, कसरी गएका होला, बाजा कस्ता कस्ता होला नि यहाँभित्र, त्यस्तो लाग्थ्यो क्या मलाई।
रेडियो रेडियोमा कस्तो।
अनि मैले त्यस्तै त्यस्तै कुराबाट चाहिँ एउटा कविता छ क्या त्यो, मलाई सबभन्दा बढी प्रभाव पारेको कविता, त्यो के भन्छ अरनिकोको विषयमा।
ए।
त्यो के अरे तपाईँको तिब्बत बनाउनलाई चाहिँ हाम्रो यहाँ नेपालबाट चाहिँ अरनिकोलाई लिएर गएको थियो नि त। अनि ऊ चाहिँ त्यहाँ फर्केर आउने बेलामा चाहिँ त्यहाँको राजाले चाहिँ मन्त्रीको चाहिँ उपाधि दिएर चाहिँ फर्किन नदिएको अरे क्या, होइन, त्यहीँ बस त मन्त्रीको मानै तँलाई भयो, त मन्त्री सर्व सुविधा तँलाई भनेर एउटा कविता छ क्या त्यो।
त्यहीँ बस भनेर।
कैलाशकुट दरबार राम्रो 64 छ्यालैको, सम्झन्छु सधैँ नेपाल देश बालखै कालैको। हे बलबाहु, उसको नाम चाहिँ बलबाहु रहेछ।
बलबाहु।
हे बलबाहु काम गर्नेलाई कामैको उपहार, थपुवा दिन्छु मन्त्रीको मान चिनिया घर पार। उत्तरबाट सिरसिरी हावा बतास चल्दछ, बयली हाली सिन्दुरी खेतमा सुसेली खेल्दछ। यो कविता मैले सुनिसकेपछि मलाई यस्तो त्यो हुन्छ नि सृजनापट्टि जागेँ नि म। मलाई अहिलेसम्म मैले धेरैजनासँग चाहिँ यो चाहिँ कहाँ सुने हो, कसले लेखा भन्थ्यो, मलाई पनि थाहा छैन लेखा चाहिँ फेरि, होइन। यो कविता मलाई नेपाली टिचरले सुनाइसकेपछि चाहिँ बहुत मलाई चाहिँ यो, अनि यो कवितासँगै त्यो कथा भने के, त्यो अरण्यको कथा भनिसकेपछि हामी पनि त मान्छे हो नि त यार, हामी पनि त केही गर्न सक्छौँ नि त, केही लेख्न सक्छौँ नि त भन्ने भयो। भइसकेपछि म काठमाडौँ आएर पहिलोचोटि गाउँमा फर्किँदै गर्दाखेरि हाम्रो चाहिँ बेसीबाट गाउँमा जानलाई ठाडै उकालो छ क्या। अब देशैभरि हाम्रो नेपालमा त नाम त्यही देउराली त्यस्तै त्यस्तै त हो नि नाम राख्ने होइन, देउरालीको उकालो भन्छ हामी त्यहाँ। अनि रातमाटी डाँडा भन्ने उकालो छ कि, त्यहाँ पुगिसकेपछि अहिले त बित्नुभयो उहाँ, हामी चाहिँ खत्री कान्छा भन्थ्यौँ होइन, उहाँ बित्नुभयो। अनि उहाँसँग जम्का भेट भएर त्यो उकालो हिँड्ने मौका पाएको थिएँ क्या। अनि उहाँले मलाई एकचोटि के भन्नुभएको थियो भन्दाखेरि, त्यो हामी चाहिँ त्यतिखेर मेरो ठुलोबाको छोराहरूले काठमाडौँमा घर बनाइसकेको थियो यहाँ इमाटोलमा। अनि त्यतिखेर जाँदाखेरि चाहिँ मलाई उहाँले यस्तो टचिङ हुने कथा सुनाउनु भयो क्या, मेरो हजुरबा र हजुरआमाको। यसको हजुरबा हजुरआमा कसले देराएर खुवाउला भन्ने थियो। अनि हजुरआमा सुत्केरी हुँदाखेरि चाहिँ त्यो पगार खाने चिज थिएन। एकचोटि सिस्नो टिप्नु गएको त्यो ठुलो पँध्यारोमा, अनि हाम्रो आमाले चाहिँ त्यो चामल एक पाथी अनि एउटा भाले समातेर पठाइदिएको थियो। 3 दिनको सुत्केरी सिस्नो टिप्नु गएको थियो भनेर भन्यो। भनिसकेपछि मलाई यसो सोचेँ क्या, यसलाई चाहिँ एउटा कथा बनाउनु पायो भने कस्तो बन्थ्यो होला होइन त। मलाई त्यता त्यो दिमाग घुम्यो क्या। घुमिसकेपछि अनि मैले यसो सोचेँ, यसलाई चाहिँ कथा एउटा बनाउनु पऱ्यो भनेर मैले सोच बनाएको थिएँ। त्यसलाई मैले कथा लेख्ने भनेर सोचेको थिएँ, तर लेख्दा लेख्दा उपन्यास बनेछ त।
अच्छा।
होइन, अनि लेख्दा लेख्दा उपन्यासै बनेछ हेर्नुहोस् है। अनि कहिलेकाहीँ समाजले नि प्रभाव पार्दो रहेछ हेर्नुहोस् होइन।
पार्छ।
म कुन समाजमा हुर्केँ, म समाजमा हुर्किँदै गर्दाखेरि त्यो समाजमा भएका घटना परिघटनाहरूले पनि मान्छेलाई प्रभाव पार्छ क्या। अनि त्यही कुराहरू समेटेर उपन्यासै तयार भएछ। मेरो 3टा उपन्यास तयार भएछ होइन त।
ए, 3टा उपन्यास छ प्रकाशित छ त्यो।
3टा उपन्यास छ, प्रकाशित छ। अनि 3टा बुक लेखियो। अनि त्यसको सिलसिला अनि मैले फेरि के गरेँ भन्दाखेरि म एकचोटि व्यवसायमा पुरा ब्याक भएँ कि। ब्याक भएपछि मैले सबै कुरो छोडिदिएँ, सब कुरो छोडेर टोटल व्यवसाय केन्द्रित भएर अनि फेरि व्यवसायबाट अलिकति उठिसकेपछि फेरि धेरै साथीहरूले गाली गर्न थाल्यो मलाई, मैले 59 सालमा रेडियो नेपालमा रेकर्ड गरेको गीत म आफैले गाएको, सङ्गीत मेरै थियो। हामी चाहिँ पूर्वमा, हाम्रो पुर्खा चाहिँ भक्तपुरबाट बसेका है। अनि त्यतिखेर मैले त्यो सन्दर्भको एउटा हाम्रो गाउँतिर चलन चल्ती रहेको गीत चाहिँ मैले रेकर्ड गराएको कि। कस्तो भन्दा, पातल गाउँको हो पातल ए चिउरा, भक्तपुर ए चिननी हो रेशम, बोलाउँछु कति यो बोल्दैन रति, नबोलेको किन नि हो रेशम भन्ने गीत थियो।
रेशम।
त्यसलाई पछि के गर्दै हाम्रो अमरजीहरूले सानोमा सानो कमलको हाँगा रेशम भन्ने बनाइदियो कि।
हाँगा। अच्छा, त्यही गीतको हो?
हो त, अमृतजीहरूले नेपथ्य ब्यान्डले पछि तपाईँ अनि मैले 59 सालमा रेकर्ड गराएको गीत उहाँले 66 सालमा बनाउनु भयो गीत होइन, रेशम भनेर चाहिँ।
अमृतजीहरूले नेपथ्य नेपथ्य।
त कस्तो हुन्छ भन्दाखेरि तपाईँको कपी ओरिजिनल चाहिँ, ओरिजिनालिटी जो हुन्छ नि त्यो चाहिँ कम चल्ने, अनि कपी पेस्ट जुन छ त्यो चाहिँ बढी चल्ने भइदियो क्या।
त्यो चाहिँ बढी चल्ने।
अनि त्यस्तो छ। अनि तर कस्तो भन्दाखेरि यो अभियानको सिलसिलामा हामीले प्रगतिशील गीतहरू पनि धेरै बनाएको छु मैले। जस्तो भुइँचालो गयो, भुइँचालो जाँदाखेरि मलाई चाहिँ हाम्रो बाले एउटा कथा भन्नुभएको थियो क्या मलाई। हाम्रो लगभग 65 किलोमिटर पर्छ हाम्रो घरबाट सिन्धुली सदरमुकाम पुग्नलाई।
ए अँ।
अनि पहिला पहिला हाम्रो नुन तेल ल्याउने ठाउँ, मलहरू, त्यो युरिया मलहरू ल्याउने ठाउँ सबै सिन्धुली सदरमुकाम हो क्या, त्यहाँबाट ल्याउने।
सिन्धुली बजार।
अनि म चाहिँ बासँग जाने। अनि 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 एकचोटि चप्पल पनि थिएन, हामी खाली खुट्टा गएको। अहिले चाहिँ ठ्याक्कै कस्तो कथै भने जस्तो लाग्छ कि यो अहिलेको बच्चाहरूलाई भने त यो झन् महाकथा हुन्छ यो।
अँ।
त्यस्तै थियो र कहाँ हुनु, त्यस्तो होइन नि भनिदिइहाल्छ नि। अनि म त खाली खुट्टा गएको सदरमुकाम, सिन्धुली सदरमुकाम पुगेपछि बाले भुके चप्पल किनिदिनु भयो, त्यो हात्ती छाप चप्पल किनिदिनु भएपछि मलाई त त्यो नयाँ चप्पल किनेपछि त म त एकदम फुरुङ्ग भइहाल्ने होइन, केही पनि त्यो भयो नि।
हात्ती चप्पल।
अनि बाले मलाई चाहिँ के लान्छस् भनेर सोध्नु, के बोक्छस् भनेर। घरमा जहिले नै आमाले चाहिँ एक माना नुन अनि त्यो एक डबुका नुन माथिल्लो घर तल्लो घर पल्लो घर त्यो पैँचो ल्याएर आउँथ्यो क्या होइन, फलानु घर यति माना बाँकी छ है भन्ने त्यस्तो हुन्थ्यो नि त। फेरि हाम्रो आमाको मेमोरी चाहिँ एकदम तगडा छ कि, अनि त्यो 3 महिना 4 महिनासम्म सम्झिरहेको थियो, फलानु घर यति माना ल्याएको छ।
अँ। यति माना नुन ल्याएको छ, पैँचो तिर्नु बाँकी छ।
अनि मैले चाहिँ यसो सोचेँ, घरमा त समस्या नुन, म नुन बोक्छु भने। अनि तपाईँको बाले कति बोक्छ भने मलाई हेरेर हालिदिनु भने मैले भने बाले 4 पाथी नुन हालिदिनु भयो। अनि सिन्धुली सदरमुकामबाट आएपछि उकालो लाग्ने ठाउँमा चियाबारी भन्ने ठाउँ छ क्या।
चियाबारी। अँ।
त्यो चियाबारी भनिसकेपछि त्यहाँ पुगेपछि चाहिँ ठाडै उकालो छ कि,
अँ, चियाबारी चाहिँ फेद हो, त्यहाँबाट चाहिँ उकालो सुरु हुन्छ।
उकालो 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 लाग्नुपर्छ माथि त्यो के भन्छ सिन्धुली गढीसम्म उकालै लाग्नुपर्छ।
सिन्धुली गढी अझ माथि खनिया खर्कसम्म।
अनि खनिया खर्क त ओह्रो भयो, सिन्धुली गढीसम्म उकालो, अनि त्यहाँबाट चाहिँ ओह्रालो लाग्ने हो क्या फेरि।
ए अँ अँ अँ। ए अँ।
अनि त्यो के अरे सिन्धुली खनिया खर्कपट्टि आउनु पर्दैन, त्यो परैबाट ओह्रालो लाग्ने बाटो छ।
अँ।
अनि त्यो छ। अनि त्यहाँ भइसकेपछि अनि त्यो चियाबारी पुगेपछि सिमलको रुख थियो ठुलो, अहिले त रहन्छ, म अस्ति गएको थिएँ हेर्न, रहन्छ, अहिले त काटिसकेको छ।
अँ।
अनि सिमलको रुख ठुलो थियो, चौतारा थियो क्या त्यो।
अँ।
अनि मैले त्यहाँ आएपछि मैले भारी बोक्नु सकिनँ, हेर्नुहोस्, मैले भारी बोक्नु सकिनँ।
अँ।
अनि रुन थालेँ म होइन, मलाई त्यो झलझल सम्झना छ क्या, म त्यो सम्झिँदैन थियो होला, बाको कारणले सम्झेँ क्या मैले चाहिँ।
अँ। अँ। अँ।
अनि त्यहाँबाट त्यो भइसकेपछि अनि त्यहाँबाट बा त फेरि पेन्सनवाला पुलिसमा जाइरहेको है, बुढोले आइडिया लगाइहालेछ हेर्नुहोस्। के लागेको छ भन्दाखेरि, हेर छोरो, तैँले भारी बोक, भगवान् शिवलाई सम्झी, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्, दायाँ बायाँ को आइरहेछ कसैलाई ध्यान नदिई, त एकहोरो हिँडे हिँडै गर होइन, तेरो भारी तैँले बोक्नु पर्दैन, तेरो भारी तैँले भगवान् शिवलाई एक मनले सम्झी, भगवान् शिवलाई मात्रै सम्झी, तेरो भारी भगवान् शिवले बोकिदिन्छ, तैँले त भारी बोक्नै पर्दैन भनेर बाले भनिदियो।
अँ।
म त्यही 12-13 वर्षको थिएँ होला म त्यतिखेर, 12 वर्ष 13 त्यस्तै समथिङ त्यस्तै थिएँ।
अँ।
अनि मैले पनि त्यस्तै गरेँ, टिङ्गै रहेछ, ओम नमः शिवाय, ओम नमः शिवाय, को गाए को आए के थाहा छैन। माथि त्यो के अरे सिन्धुलीगढीको टुप्पामा पुग्दा त बाभन्दा म अगाडि भएपछि होइन। अनि त्यसरी भारी अनि भारी बोकेर त आइयो, घर आइयो हेर्नुहोस्।
ओम नमः शिवायले पुऱ्यायो।
अब त्यो भारी बालाई घाँडो भइसकेको थियो, म पनि बालाई घाँडो भइसकेको थिएँ।
बाले त्यो बुद्धि लगाएपछि, त्यो जुक्ति लगाएपछि भारी पनि घर आयो, म पनि घर आइपुगेँ। अनि मैले त्यो भुइँचालो जाने बेलामा चाहिँ त्यो कुरो सम्झेछु के। सम्झिसकेपछि चाहिँ अनि त्यहाँबाट मैले एउटा लेख लेखेँ पत्रिकामा, त्यही कथा जोडेर त्यसलाई लघुकथा भनेर लेखिदिएँ होइन। अनि त्यस कारणले गर्दाखेरि अहिले हामी विपदमा छौँ, यो विपद केही पनि होइन, त्यस कारण यो विपदबाट टर्नको लागि हामीले सामान्य रूपमा लिनुपर्छ भनेर अनि एउटा गीत पनि बनाएँ त्यतिखेर। त्यो गीत चाहिँ हाम्रो अशोक राईले सङ्गीत गर्नुभयो, अनि राजेश पाइल राई र मिलन अमात्यले गर्नुभयो त्यो गीत चाहिँ होइन।
ए अँ।
अनि जे हुनु थियो सो भइसक्यो, बग्ने रगत बगेर गइसक्यो, अब हामी उठ्नुपर्छ, हामी अब जुट्नुपर्छ, अब चाहिँ आफ्नो त्यो के भन्छ विगतलाई कोट्याउनुभन्दा पनि अगाडिको बाटो कसरी जान सकिन्छ भनेर एउटा त्यसलाई त्यो थिममा म एउटा गीत लेखिदिएँ होइन।
अगाडि बढ्नुपर्छ। त्यो थियो।
अनि कस्तो हुन्छ भने अभियान चल्दै गर्दाखेरि कहिले हामीले प्रगतिशील गीतहरूलाई पनि त्यसरी पनि लानुपर्ने हुन्छ क्या होइन। अनि त्यो अहिले जस्तो अहिले निराशै निराशा, एकदम निराशा व्यक्त भइरहेछ नि त, यो सिलसिलामा नि मैले एउटा गीत लेखिदिएको छु क्या। यसरी निराशा गरेर हुँदैन, अगाडि बढ्नको लागि हामी आफैले गर्नुपर्छ, आफू जुट्नुपर्छ।
हो।
अरूको देखासेखी गरेर तपाईँले अहिले गरेको पेसा मैले अँगाल्न थाल्ने भने अर्थात् मैले गर्न थालेँ भने कति वर्ष लाग्छ त तपाईँले भन्नुहोस् त ल। तपाईँले अहिले जुन ठाउँमा आउनु भएको छ यो ठाउँसम्म आउनको लागि तपाईँको यो पेसा र व्यवसायमा कति वर्ष लगाउनु भएको छ, कति वर्षको योगदान छ ल भन्नुहोस् त।
सांस्कृतिक क्षेत्रमै लागेको त 36, 37, 43देखि हो, 53, 63, 73, 40, 83, 40 वर्ष हुन आँट्यो।
ल 40 वर्ष भन्नुहोस् न। अब तपाईँको ठाउँमा म आउनलाई अब म अहिले लाग्यो भने अर्को 40 वर्ष लाग्छ नि त, लाग्दैन? त्यस कारणले गर्दाखेरि म मेरो क्षेत्रमा छु नि, अब तपाईँलाई मेरो क्षेत्रमा जुन ठाउँमा मैले अनुभव पाएको छु नि त्यो ठाउँमा तपाईँलाई आउनको लागि अब अर्को 25 वर्ष लाग्छ भनेपछि त तपाईँले तपाईँको क्षेत्रमा फेरि गर्ने भने त अर्को उपलब्धि हुन्छ नि त, मैले मेरो क्षेत्रमा गर्ने भने अर्को उपलब्धि हुनसक्छ।
अर्को 25 वर्ष लाग्छ, डेफिनेटली लाग्छ त्यो।
भनेपछि के हुन्छ हामीले भन्दाखेरि हामी जहाँ छौँ जे छौँ त्यसलाई निरन्तरता दिनु पर्यो भन्ने नै हाम्रो मेन उद्देश्य हुनुपर्छ, हामी सफलता पाउँछौँ।
जुन काम गरिरहेको छौँ त्यसैलाई अगाडि बढाउनुपर्छ। ठिक ठिक हो। अहिलेसम्म कति जति गीतहरू रेकर्ड भयो?
अहिलेसम्म मेरो चाहिँ 1.5 दर्जन जति गीत भयो होला।
अब तपाईँलाई के भन्ने त्यसो भए, होटल व्यवसायी भन्ने कि गीतकार भन्ने कि गायक भन्ने कि अथवा चाहिँ उपन्यासै लेख्नु भएको छ उपन्यासकार भन्ने कि के भन्ने?
र यस्तो मेरो मुख्य पेसा त पेसा व्यवसाय नै हो होइन, मुख्य पेसा चाहिँ त्योबाट यस्तो हुन्छ मान्छेको जीवनमा के हुन्छ भने मैले चाहिँ एउटा उद्देश्य लिएको छु दाइ, मैले कमाएको सीमित पैसा ऊ हुन्छ नि पुँजी चाहिँ सामाजिक क्षेत्रमा लगानी गर्ने गरेको छु होइन।
व्यवसाय।
जस्तो अब अनाथालयतिर हुन्छ कि पढ्न नभएको विद्यार्थीलाई पढाएर हुन्छ कि होइन। अब जस्तो अब तपाईँको हामीले तपाईँको त्यो कोभिडको बेलामा त धेरै नै खर्च भएको छ हाम्रो। त्यतिखेर हामी नेपालीहरूसँग अलिअलि भएको पैसा पनि त्यतिखेर हामीले फजुल खर्च गरेर सक्यौँ क्या, त्योभित्र म पनि पर्छु कि।
हो।
अब घरमा बस्न मान्छे
कहीँ जाने थिएन, केही थिएन, अनि घरमै बस्यो, खायो, बस्यो, खायो, त्यस्तो।
अनि फ्यामिलीसँग बसियो, फ्यामिलीसँग बसेर कहिले घरमा त्यसरी बस्या पनि होइन होइन। अब ए बाहिर मान्छे आउनु त आएको छैन भनेको छैन, मिठो खाएका छन्, राम्रोसँग बसिएका छन् होइन। त्यो भइसकेपछि के भयो भने त्यतिखेर फजुल खर्च धेरै भएछ,
हो, धेरैको भएछ, हाम्रो पनि भएछ।
त्यसले पछिसम्म हान्यो, आजसम्म हान्दैछ होइन। त्यही केसले त्यतिखेर ब्याङ्कमा पनि पैसा ड्याङ्गी ड्याङ्गी तिर्ने थियो। अनि त्यो पछि के भने व्यवसाय अलिकति खच्कियो, सबैको व्यवसाय खच्कियो, एउटा मात्रै पैसा होइन, यो समग्र व्यवसाय चाहिँ डाउन भयो क्या। त्यो भइसकेपछि के भयो भन्दाखेरि अनि त्यसलाई चाहिँ हामीले भर्ताल गर्नलाई त दसौँ वर्ष लाग्यो नि त, अझै लाग्छ टाइम है। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो शिक्षा लिएर अबको दिनहरूमा त्यस्तो आइपरेछ भनेदेखि चाहिँ हामीले त्यो सञ्चय गर्न सिक्नुपर्छ है भन्ने पाठ चाहिँ दियो नि त। मैले त्यो कुरो चाहिँ पाएको छु क्या त्यहाँबाट।
व्यवसाय सँगसँगै अब यता साहित्य मा पनि अभिरुचि छ, तपाईँ समाजसेवामा पनि त्यतिकै क्रियाशील हुनुहुन्छ होइन? अहिले त अब जेसिसमा हुनुहुन्छ क्यारे। सामाजिक क्षेत्रको कामहरू चाहिँ कसरी अगाडि बढाउनु भएको छ, त्यो टाइम चाहिँ कसरी म्यानेज हुन्छ भन्न खोजेको मैले। एउटा त्यत्रो अब ठुलो व्यवसायको चाहिँ अब सञ्चालन गर्नुपर्ने, एकातिर साहित्य लेखनमा पनि तपाईँ सक्रिय हुनुहुन्छ, अरू सङ्घ संस्थामा पनि तपाईँ एक्टिभै देख्छु म, होइन? फेरि यतातिर सामाजिक संस्थामा पनि तपाईँ काम गरिरहेको देख्छु। कसरी टाइम म्यानेज गर्नुहुन्छ?
यस्तो हो त, यो चाहिँ कस्तो हुँदो नि, म कस्तो बन्ने नि ममा निहित छ क्या। प्रकृतिले हामी सबैलाई महान बनाएर पठाएको छ। हेर्नुहोस्, तपाईँलाई पनि महान बनाएर पठाएको छ, मलाई पनि महान बनाएर पठाएको छ, होइन? यो पृथ्वीमा जति मानव छन् ती सबैलाई महान बनाएर पठाइदिएको छ प्रकृतिले। तर तपाईँले म के गर्नु पर्यो भन्दाखेरि म महान छु कि छैन भनेको आफूमा निहित छ क्या। फेरि तपाईँले समय कसरी मिलाउनु भने तपाईँमा निहित छ अथवा मेरोमा ममा निहित छ क्या। हामीले कुन समय के गर्ने, कहाँ जाने, के गर्ने, कसरी खाने, त्यसको एउटा टाइम सेड्युल बनाउने, टक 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 सेटिङ गरेर मिलाएर गयो भनेदेखि हामीले पाउने कुरो मजाले पाउँछौँ। तपाईँलाई पनि 24 घन्टा दिएको छ, मलाई पनि 24 घन्टा दिएको छ, एक दिन समय उति नै हो, होइन त?
समय त उति नै हो।
अब तपाईँ र मलाई यहाँ एकै ठाउँमा एक एक माना चामल छुट्याइदिनु भयो भनेदेखि चाहिँ एउटा कथा सुनेको थिएँ क्या मैले। त्यो बाउचैले चाहिँ खोइ के दिएर गएको अरे, धान दिएर गएको अरे, एउटाले चाहिँ पोको पारेर सन्तोष र जस्ता जस्ता राखेको छ अरे, एउटाले चाहिँ खेती गरेर चाहिँ टन्नै फलाएछ अरे कि भने जस्तै।
धान, छोराहरूलाई धान बाँडेर टन्नै फलायो।
आखिर समय त उसलाई पनि त्यति नै समय दिएको, धान त्यसलाई पनि बराबर दिएको, एउटाले चाहिँ टन्न मुरीको मुरी धान फलाएछ अरे, एउटाले चाहिँ त्यतिकै त्यो पोको पारेर ल मैले जस्तोलाई बचाएर राख्दैछ भने खुसी भइदियो भने जस्तै तपाईँलाई पनि समय त्यही हो, मलाई पनि समय त्यही नै हो, अरू जो कोहीलाई पनि समय त्यही नै हो।
बचाएर राखेको छ भनेर।
तर हामीले त्यो समयभित्र के गर्ने, कसो गर्ने, कसरी गर्ने भन्ने चाहिँ हामी तयारी हुनुपर्छ। जस्तो गीत सङ्गीतको कुराहरू गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई कुन टपिकमा गीत चाहिएको छ त्यो टपिक मलाई दिएपछि म त्यो गीत लेखिदिन्छु। मलाई त्यो 2 दिन 3 दिन पनि लाग्दैन मलाई त्यो, किन भन्दाखेरि त्यो दिमागमा एउटा त्यो के तस्बिर नाच्न थाल्छ, अनि तस्बिर नाच्न थालेपछि त्यो तस्बिरको त्यो आकृतिको परिकल्पना गरेर लेख्ने न हो गीत भनेको त।
एउटा विषयवस्तु बाँधिएपछि बाँधियो बाँधियो।
बाध्य। जस्तो यसलाई भने गिलासको विषयमा एउटा गीत लेख्नु पऱ्यो भनेदेखि हामीले एकछिन त गिलासलाई यसो उल्टै पल्टै हेर्न थाल्छौँ, अनि यस्तो गीत त बनिहाल्यो नि, होइन? यसमा अब त्यो कफी खानुहुन्छ, चिया खानुहुन्छ, पानी खानुहुन्छ, होइन? अब यो फुट्यो भनेदेखि चाहिँ अब खेर जान्छ भने जस्तै त्यस्तै त्यस्तै गरेर लेख्ने त नि। अब साहित्यकारहरूले कस्तो हुन्छ नि दाइ, कहिलेकाहीँ साहित्यकारहरू चाहिँ एकदम गहिराइमै पुग्छन् कि। म कतिपयको यसो गीतहरू सुन्छु, सिर्जनाहरू सुन्छु, अनि म आफैले पनि कहिलेकाहीँ अनौठो लाग्छ, कति गहिराइमा गएको छ यो मान्छे भनेर जस्तो लाग्छ कि। त्यो
गहिरो भावहरू अभिव्यक्त भइरहेको हुन्छ।
त्यो कस्तो नि, मेरो मनमा खेलिरहेको कुरा पनि गीत सङ्गीत आइरहेको हुन्छ नि त, त्यो त मेरो मनमै थियो त भनेर जस्तो लाग्छ नि त, होइन? त्यस्तै हो कि कहिले तपाईँलाई पनि त्यस्तो लागिरहेको हुनसक्छ नि त, होइन?
लाग्छ लाग्छ, धेरै लाग्छ त्यस्तो। कतिपय गीतहरूले चाहिँ एकदम भित्र कता कता छुन्छ क्या, त्यो नमेटिने गरी छुन्छ, त्यस्तो हुन्छ।
यो कुरा त मलाई अहिले अब त्यो सिर्जना दुई थरीको हुन्छ क्या, यो चाहिँ भल्गर भन्छ, यो सफ्ट खालको हुन्छ कि। तपाईँको अहिले के अरे दुर्गेशको एउटा गीत हिट भइरहेछ नि,
दुश्मन हेरेको हेरे।
होइन? त्यो कस्तो नि, मैले प्रगति गरेँ भने त मेरो दुश्मन धेरै धेरै हुन्छ नि त, तर मलाई थाहा थियो त त्यो गीत मैले किन लेख्न सकिनँ, होइन? तर त्यही कुराहरू चाहिँ उसले त्यसै लेख्यो भने, म अहिले लेख्यो भने म अर्कै तरिकाले लेख्थेँ होला, अर्थात् अर्को अलि राम्रै खालको कवि गीतकारले लेख्ला भने त्यस्तै लेख्थ्यो होला, होइन? त्यो कुराहरू हुन्छ है। त्यो सिर्जना भन्ने कुरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा आकारलाई हामीले अगाडि आँखाको अगाडि नचाह्यौँ भने त्यो सम्भावना हुन्छ, मबाट चाहिँ मेरो एङ्गलबाट चाहिँ सम्भावना हुन्छ भन्ने लाग्छ।
जे होस्, सबैतिरको कामहरू तपाईँले गरिरहनु भएको छ, राम्रो भइरहेछ। अब मैले अब हामी अन्तिम अन्तिमतिरै छौँ कुराकानीको। तपाईँले कुनै कुराहरू मैले यो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो कुनै सपना, कुनै ड्रिम प्रोजेक्ट केही सोच्नु भएको छ?
त्यो चाहिँ छैन दाइ। मेरो एउटा मलाई एउटा के पिर छ भने म नेपालमा बसेर केही गर्छु भनेर बसेको हुनाले यो नेपालको संरचना, त्यो जुन काम गर्ने शैली छ नि माथिदेखि तलसम्मको, त्यो चाहिँ परिवर्तन गरेर त्यो मात्रै परिवर्तन गर्ने हो भने नि नेपालमा धेरै कुरा परिवर्तन हुन्छ।
तपाईँले भन्नु खोजेको यो हाम्रो सरकारी संयन्त्रहरूको चाहिँ काम कारवाही गर्ने शैली।
होइन, त्यो शैली परिवर्तन गर्न सक्यो भने धेरै कुरा परिवर्तन हुनसक्छ। मेरो सपना के छ भन्दाखेरि नेपालमै कम्तीमा पनि 1000-1500 जनालाई रोजगार सिर्जना गर्न सक्यो भने म सफल हुन्छु जस्तो लाग्छ। मेरो सबैभन्दा ठुलो ड्रिम भनेको नै, मेरो सपना भनेको नै त्यही हो कि
आफ्नो व्यवसाय यो क्वालिटी फुडलाई एउटा ठुलो स्केलमा अझै लान पाए हुन्थ्यो भन्ने छ।
त्यो त्यो नै सपना छ मेरो।
अब यत्रो लामो समय काम गर्दै आउनुभयो यो व्यवसायमा होइन, कुनै त्यस्तो सधैँभरि सम्झना आइराख्ने र बिर्सनै नसक्ने घटनाहरू पनि होला केही त, त्यस्तो कुनै घटना छ खास गरी यो व्यावसायिक काममा लाग्दाखेरिको कुनै घटना?
हेर्नुहोस्, यो जीवनमा त अहिले तपाईँहरू म यहाँ चुप लाएर बसिरहने हो भने त त्यस्तो स्मरण गर्ने हो भने त त्यो दर्जनौँ पुस्ता लेख्न सकिन्छ हेर्नुहोस् होइन।
कैयौँ
तपाईँ आफै कविता हो, तपाईँ आफै उपन्यास हो, तपाईँ आफै गीत हो, तपाईँ आफै गजल हो क्या। मेरो जीवन म आफै गीत, गजल, कविता, उपन्यास सबै मै हो कि। त्यस कारणले कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो जीवनको पाटाहरू कहिले सुख कहिले दुःखहरू, कहिले राम्रा कहिले नराम्राहरू, कहिले भोकको अनगिन्ती कुराहरू हुन्छन् हेर्नुहोस् होइन। तपाईँको त्यस्तो यात्राहरू सम्झिँदै जाने भने त धेरै कुराहरू हुनसक्छ। मलाई एउटा सपना चाहिँ के लागेको थियो भने मैले यो हाम्रो मनाङको माननीय हुनुहुन्थ्यो, के भन्छ कस्तो ठ्याक्कै नाम बिर्सेँ मैले अहिले, पोल्तेन गुरुङ।
पाल्तेन गुरुङ।
पाल्तेन गुरुङ भनेको चाहिँ नेपाली कङ्ग्रेसको भयो, पाल्तेन गुरुङ चाहिँ। पोल्तेन गुरुङ भन्ने चाहिँ एमालेको छ कि।
ए
त्यो मैले उहाँको घरमा पुगेको थिएँ कि उहाँ बस्न, उहाँको घरमा बसेर खाएको थिएँ उहाँ मनाङमै।
अँ,
अनि त्यो कस्तो नि उहाँसँग चाहिँ कुरा गरेको थिएँ क्या मैले। उहाँ चाहिँ सांसद माननीय हुनुहुन्थ्यो त्यतिखेर। तपाईँको त्यो स्विजरल्यान्डले के गरेको छ भन्दाखेरि त्यो मान्छेहरूलाई पैसा कसरी बटुलेको छ, पैसा टिपेको छ क्या त्यो। कसरी टिपेको छ भन्दाखेरि त्योभन्दा नि राम्रो हिमाल हामीसँग छ क्या। उसले के गरेको छ भने तलबाट चाहिँ तल हिमालको फेदामा लगेर गाडीले झारिदिन्छ, अनि त्यो केबल कार चढाएर माथि हिमालको चुचुरा लगेर छोडिदिन्छ क्या, दिनभरि छोडिदिन्छ खेला भनेर क्या, पुरै ओपन।
स्विजरल्यान्डमा।
स्विजरल्यान्डमा ओपन छोडिदिन्छ हेर्नुहोस्। अनि त्यहाँ के छ भने त्यो हिमालको एक चक्कर लगाउने त्यो ऊ पनि राखिदिएको छ क्या, त्यो केबल कार जस्तै यसो ऊ बाँधिदिन्छ, ओपन हो होइन, यहाँ च्याप्प समात्ने हो, टक्क दुईजनाको सिट त्यो सही पारेर यहाँबाट तल पुगेर अनि यहाँ स्वयं माथि आउँछ ठ्याक्क होइन।
अँ, अँ, एक चक्कर घुमाइदिन्छ। अँ,
अनि त्यो कस्तो छ भन्दाखेरि अनि मैले त्यो हाम्रो ल्यार्का के अरे हाम्रो पोल्तेन गुरुसँग कुरा गरेको थिएँ मैले, मान्यज्यू तपाईँले पनि अहिले सरकारसँग तपाईँ सत्तामा हुनुहुन्छ, कुरा गर्नुहोस्। अनि मैले त्यो मनाङको ठ्याक्क त्यो माथि मनाङको अलि पल्लो छेउमा पुगिसकेपछि चाहिँ छक्क त्यो बसेको हिमालहरू टन्नै भेटेको देखेँ क्या मैले। यहाँनिर तपाईँ यहाँबाट केबल कार हाल्नु लाउनुहोस् सरकारलाई, यो ठ्याक्क यहाँसम्म गाडी आइहाल्छ, टक्क आउँछ, यहाँबाट सर्लक्क लगेर त्यहाँ छोडिदिनुहोस्। त्यो हिमाल पुरै दिनभरि त्यहाँ एउटा तपाईँको त्यो तातो चिसो बनाउने एउटा घर हुन्छ, त्यहाँभित्रै तातो मजाले पाउँछ होइन, त्यस्तो एउटा घर बनाउनु लाउनुहोस् त्यहाँ मजाले, यहाँबाट गर्नुहोस्। पैसा त हेर्नुहोस् यति आउँछ नि, त्यो मान्छेले कल्पना गरेकै छैन क्या। त्यो मान्छेको त्यो त्यो हुन्छ नि इमेजिन पैसाको, त्यो मान्छेले सोचिरहेको हुन्छ क्या।
कसरी व्यवसाय गर्ने भन्ने अझै बुझेको छैन मान्छेले।
त्यो त्यो हाम्रो नेपालमा त के छ र, तपाईँको एउटा केही बनाउनु पऱ्यो नि, के विरोध गरिरहेछ, कहिले कता के भनिरहेको छन्, त्यो घुस खाएका भनेका छन्, के भनेका छन्। तर स्वतन्त्र ढङ्गले काम गर्ने हो भनेदेखि नेपालमा विकास गर्ने ठाउँ प्रशस्त छ। तपाईँलाई एउटा कुरो के भन्नु छ भन्दाखेरि यो मैले जति देश घुमेँ त्यो देशहरू घुम्दाखेरि नेपाल भनेको देश यस्तो रहेछ कि त प्रचुर सम्भावना भएको देश हो हेर्नुहोस्। हरेक क्षेत्रमा तपाईँको यो बाटो बाटोमा पैसा छ यहाँ त, नेपालमा त तपाईँको बुट्टा बुट्टामा पैसा छ यहाँ। तर त्यसलाई हामीले चिन्न सक्नु पऱ्यो, टिप्न जान्नु पऱ्यो र त्यसलाई प्रयोग गर्नु पऱ्यो, जान्नु पऱ्यो क्या।
टिप्न जान्नु पर्यो।
तपाईँको अब नेपालमा जस्तो एकछिन अमेरिकाको नागरिक अब नेचुरल कुरा हेर्न चाहन्छ, युरोपको मान्छेहरू तपाईँको नेचुरल चिज हेर्न चाहन्छ। कहाँ त अब सबैले ठुला ठुला अत्याधुनिक बिल्डिङहरू बनाइसकेका छ, अब नेपालमा बनाएको छैन।
अर्ग्यानिक संस्कृति संस्कार
अनि हेर्ने कहाँ त? अहिले नेपालले तपाईँको केही गर्नै पर्दैन। मल्लकालीनमा बनेका ती मठ मन्दिरहरू जो छन् त्यसलाई राम्रोसँग संरक्षण गरेर सरसफाइ गरेर चट्ट चिटिच्याट्ट पारिदिने भने त्यो देखाएरै पैसा कमाउन सक्छ नेपालमा।
त्यही हेर्नै मान्छे आउँछन् धेरै। हो।
कति कति म त यसो सोध्छु यो नेपाल यस्तो चिजहरू छ। तपाईँको त्यो जापानमा के त्यो एउटा के भन्छ हाकुने भन्ने ठाउँ छ, हाकुनेको डाँडा। पहिला त्यहाँ त्यो ऊ गएको रहेछ, ज्वालामुखी गएको रहेछ हेर्नुहोस् होइन त।
भोल्क्यानो।
ज्वालामुखी विस्फोट भएको ठाउँ रहेछ। पुरै हरियाली बनाएको छ अहिले त्यो, हरियाली, पुरै हरियाली। अनि अहिले चाहिँ के रहेछ भने त्यो पाइप पहिल्यै गाडिदिने होइन, अनि त्यो मुनिबाट त्यो उम्लेको पानी आयो नि त ज्वालामुखी भनेर, पहिल्यै निकालिदिने क्या तिनीहरूले, त्यो आउनुभन्दा पहिल्यै निकालिदिने।
ए।
अनि त्यसैमा अन्डा पकाएको हेर्नुहोस्, अन्डा कुखुरा फुल टक्क लगाएर पकाइदिने, कालो हुँदो रहेछ अन्डा। अनि ब्ल्याक एग नाम राखिदिएको छ। एउटा अन्डा खायो भने 5 वर्षको चाहिँ आयु वृद्धि हुन्छ
भनेको छ।
एक पिस अन्डाको 500 रुपियाँ।
बाफ्रे।
त्यो ठाउँमा पुग्नलाई टोकियोबाट 3 ठाउँमा ऊ चेन्ज गर्नुपर्छ।
ट्रेन चेन्ज गर्नुपर्छ।
अनि 3 ठाउँमा ट्रेन चेन्ज गरेर जानुपर्छ। एउटा सिधा ट्रेन गएर त्यहाँ झर्ने, त्यहाँबाट अनि फेरि त्यो यस्तो यस्तो पहाड चढ्नुपर्छ नि त। ए 4 ठाउँमा, 3 ठाउँ नै 4 ठाउँ। अनि त्यो ट्रेन झऱ्यो, अनि फेरि अर्को ट्रेन सुलुलुलुलुलु बगेर जाने ट्रेन हेर्नुहोस् है। अनि त्यो ट्रेन चढेर गयो, त्यो ट्रेन झऱ्यो, त्यो ट्रेन झरेपछि बल्ल केबल कार चढ्ने हो क्या। अनि केबल कार चढेर अनि माथि गएपछि त्यो अन्डा खाने, त्यो ठाउँसम्म पुगेर आउने खर्च कति भयो होला त्यो छोडिदिनुहोस् अहिलेलाई कथा होइन त। तर त्यो मान्छेले बिजनेस कसरी गरिरहेको छ थाहा छ? तपाईँको एउटा 4 ठाउँको ट्रेनमा चढायो, अनि एक ठाउँमा पसल राखेको छ बिचमा, त्यहाँ चिया कफी चट्ट होइन, त्यो ड्राई फ्रुट्सहरू खाँदै खायो, त्यो किन्नु पऱ्यो, पैसा तिर्नु परिहाल्यो। फेरि तिनीहरूले के गरेको छ नि, सबै कार्ड सिस्टम, पैसा कहीँ पनि पैसा कारोबार छैन,
कार्डबाटै दिने।
एक ठाउँमा पैसा जम्मा लाउँछ त्यो कार्ड, अनि कति खर्च भयो भने त्यो थाहै हुँदैन दाइ। अनि तपाईँले त्यो पैसा जति कमाउनुहोस् सब सुविधा दिएको छ। तपाईँको त्यो ऊ पार्कमा गएर बस्यो, यो भित्ता जत्रो ऊ सोकेस राखिदिएको हुन्छ, टन्न सामान राखेको हुन्छ, कोक फेटादेखि लिएर बर्गरदेखि लिएर पिज्जादेखि लिएर त्यो के के त्यो खाना टन्न राखिदिएको हुन्छ। अनि गएर सट्ट कार्ड घोट्ने, अनि के खाना चाहिन्छ तपाईँ सट्ट त्यो खिच्ने, अनि सर्लक्क तल आउँछ, सट्ट झिक्यो, अनि टन्न टेबल राखेर समुद्रको छेउमा टेबल राखेर चट्ट खाएको खायो, कति खर्च भयो थाहै हुँदैन।
खिच्ने,
म त त्यो हेर्नुहोस् फर्किने बेला हिसाब गरेर त म आफै चकित परेँ,
पुरै पैसा खर्च हुन्छ।
तपाईँको त्यत्रो 6-7 वटा देश घुमेर आएँ युरोपमा, त्यहाँ जति खर्च भएको थियो नि त्यति खर्च त्यो जापानमा तपाईँको 7 दिनमा सक्यो मेरो। ल तपाईँको युरोपको 7 वटा देशमा प्लेन चढायो तपाईँको, फेरि त त्यहाँ त यहाँ जस्तो ट्रेनमा चढाएर जापानमा जस्तो तपाईँको
जापान महँगै छ।
तपाईँको नेदरल्यान्डबाट पोर्चुगल जाँदाखेरि त्यो प्लेन चढेर गएको, के भन्छ पोर्चुगलबाट स्पेन आउँदाखेरि ट्रेनमा आएँ, स्पेनबाट हामी स्विजरल्यान्ड गयौँ, प्लेनमा गयौँ, स्विजरल्यान्डबाट के भन्छ फ्रान्स आउँदाखेरि बसमा आयौँ होइन, त्यो छ नि त। त्यति त्यस्तो मस्त घुम्दाखेरि पनि त्यहाँ जति खर्च भएन भनेपछि त। अनि हामी त्यो पनि छौँ, तर कस्तो नि हामी विदेश भनेपछि एकदम वाहु कस्तो के किन होला जस्तो लाग्छ नि त है। त्यो तपाईँको त्यो फ्रान्सको हेर्नुहोस् त्यो बस पार्क, हारियाको बस पार्कको भन्दा पनि खत्तम छ टोइलेट, के अरे मान्छे फ्रान्स भनेर मरेर
पेरिसको, म पेरिस पुगेको थिएँ एकचोटि 2009तिर, हामी एउटा कार्यक्रमको सिलसिलामा फोकलोर फेस्टिभलमा गएको थियौँ। त्यो पेरिसमा चाहिँ पुलको मुनि मुनि बाटोको मुनि त्यो पुल सबवे जस्तो हुन्छ, त्यहाँ चाहिँ बाटो बाटोमा बसेर त्यो माग्नेहरूले भायोलिन बजाएर त्यो ब्याकपेपर बजाएर मागिरहेको हुन्छ क्या, त्यस्तो देख्थ्यौँ। कलाकार चाहिँ राम्रो होइन, अब बजाएको उनीहरूले सुन्दा एकदम मिठो लाग्ने, तर उनीहरू मागिरहेछ क्या, एउटा त्यो टोपी राखेर अथवा केही एउटा कपडा राखेर, त्यस्तो पनि देखिन्छ।
कचरा लिएर होइन।
अच्छा, अब हामी अन्तिम एउटा कुरो गरेर छुटौँ हामी।
हुन्छ,
बडा मिठो भइरहेछ कुराकानी। हिजो सामान्य ढङ्गले रामेछापबाट दुःख गरेर काठमाडौँ छिरेको केटोले आज क्वालिटी फुड क्याफे नामको एउटा चाहिँ आफ्नै एउटा खाद्य व्यवसायको साम्राज्य खडा गरेको छ, यहाँसम्म आइपुगेको छ। यहाँसम्म आइपुग्दाखेरि के पाएँ र के गुमाएँ भन्ने लागेको छ? यो मेरो अन्तिम प्रश्न हो। प्राप्त के गरेँ र मैले के गुमाएँ?
तपाईँले के लिएर आउनु भएको छ र तपाईँले प्राप्त गर्नुभयो होइन, मैले के लानु छ र गुमाउनुलाई?
के लाग्छ त्यस्तो?
जे थियो यहीँबाट ल्यायो, जे गयो यहीँ गएको। मलाई त त्यस्तो त्यो एउटा भन्छ नि बेल पाक्यो कागलाई हर्षण र विश्वास भने जस्तै मैले मलाई केही कुरामा पनि त्यस्तो ए वाहु के के न पाइन्छ संसारै पाएँ भने जस्तो नि लागेको छैन। र खतमै भयो यार, बर्बादै भयो जस्तो नि लाग्दैन। त्यस्तो अब परिघटना भइरहन्छ जीवनमा। अब उकाली ओह्राली भन्ज्याङ चौतारी भन्छन्, कोही ठाउँमा राम्रै बाटो छ, कोही ठाउँमा उकालो छ, कोही ठाउँमा ओह्रालो छ। त्यस्तो बाटोहरूबाट आएको मान्छे भएको हुनाले एउटा यस्तो हुँदो रहेछ, सुखबाट आएको मान्छेले दुःख पायो भनेदेखि चाहिँ अलिकति पीडा हुन्छ होला।
धेरै पीडा हुन्छ,
तर हामी चाहिँ दुःखबाट आएको हुनाले मलाई चाहिँ त्यो बिच बिचमा कतिपय कुरा दुःख पाएँ नि, तर त्यसलाई चाहिँ मैले चाहिँ व्यावहारिक रूपमा लिएको छु कि त्यसलाई यो चाहिँ शिक्षाको रूपमा, व्यावहारिक रूपमा यो चलिरहन्छ जीवन, त्यस्तै हो भन्ने जस्तो लाग्छ। त्यसरी नै लिएको छु मैले चाहिँ।
धेरै राम्रो, धेरै राम्रो कुरा गर्नु। हामी आज होमजीसँग कुरा गरिरहेछौँ। नेपाली केएफसीका संस्थापकहरूमध्ये, सञ्चालकहरूमध्येका एकजना होनहार व्यक्ति, सृजनशील व्यक्ति, जो उपन्यास पनि लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, गीत गाउनुहुन्छ, सामाजिक कार्यमा पनि त्यतिकै सक्रिय हुनुहुन्छ र व्यवसायमा एउटा सफल व्यवसाय। उहाँको व्यवसायले अझै उत्तरोत्तर सफलता प्राप्त गर्न सकोस्। उहाँले सोचे जस्तै आज 600 कर्मचारीहरू उहाँकामा काम गरिरहेछन् भने भोलि 1500, 2000 अथवा 15,000 कर्मचारीहरूलाई उहाँले चाहिँ रोजगारी दिएर काम लाउन सक्ने तहमा यो केएफसीले विकास गरोस्, यो शुभकामना दिन्छौँ। आजलाई यति नै, धन्यवाद।
हस्, धन्यवाद है, तपाईँहरूले एकदम रमाइलोसँग चाहिँ यो समय व्यतीत गरिदिनु भयो, खुसी लाग्यो, धन्यवाद।